जेनजी आन्दोलनको घटनाको जिम्मा लिन्छु भन्दै गगन थापाले एक घण्टा लामो वक्तव्य दिँदै मंसिर 27 गते नेपाली कांग्रेसको विशेष महाधिवेशन गर्नै पर्ने यसरी जिकिर गरे।
लगातार कुराहरू भनिसके पछाडि ठिक कुरा ठिक हो, कुरा ठिक हो, भाइहरूको कुरा ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, तर ओली मान्दैन, ओली मान्दैन भनेपछि म एउटा निष्कर्षमा पुगेको। मेरो अर्को महामन्त्रीले त लगातार भनिराख्नु भएको छ, सभापति चाहिँ प्रधानमन्त्री नबन्नुहोस्। मैले हो पछिल्लो समयमा म दलको नेता लडेको 25 भोट मात्र आयो, फेरि लड्न जाउँ झन् घट्ने होला। अब उहाँलाई बदल्ने मान्छे कोही छैन, उहाँ हुने कुरा निश्चित छ। तपाईँ हुन्न हुन्न भनेर कति भन्ने, पहिला भन्दा भन्दा 2 वर्ष गरेको।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीलाई जनतामा पुनः विश्वास दिलाउन र नयाँ पुस्ताको चाहना पूरा गर्न मंसिर 27 गते पार्टीको विशेष महाधिवेशन अनिवार्य रूपमा गर्नुपर्ने जिकिर गरेका छन्। नेपाली कांग्रेस पार्टी कार्यालय सानेपामा 2 सातादेखि चलिरहेको केन्द्रीय कार्यसमिति बैठकमा यही कार्तिक 27 गते आफ्नो धारणा राख्दै थापाले कांग्रेसले आफूले गरेका सबै गल्तीहरूलाई सुधार गर्दै नयाँ पुस्ताको माग अनुसार बदलिनुपर्छ भन्ने धारणा राखेका थिए। पार्टीभित्रको आन्तरिक अनिर्णय र ढिलाइले जनतामा कांग्रेसप्रति भरोसा घटाएको जिकिर गर्दै उनले पार्टी अधिवेशन अब आन्तरिक विषय मात्रै नभएको जनताको भरोसा जित्नको लागि अत्यावश्यक भएको बताएका हुन्।
यो सबैभन्दा यसको लागि सजिलो सभापतिले बनाइदिनु भएको छ। सभापतिले सजिलो बनाइदिनु भएको ठाउँमा मेरो आदरणीय दाईहरूले, नेताहरूले यसमा अप्ठ्यारो नबनाइदिनु होला। धन्यवाद।
गत भदौ 23 गतेको जेनजी आन्दोलनको बेला आफ्नो पार्टी पनि सरकारमा भएको, त्यसबेला आफूले बारम्बार त्यस्तो घटना घट्न सक्ने संकेत पाएको हुनाले पार्टी सभापतिलाई सचेत समेत गराएको भए पनि आफूले कुनै अडान लिन नसकेकोमा आफ्नो गल्ती भएको उनले स्वीकार गरेका थिए। त्यसबेला एमालेको साथमा सरकारमा रहेको बेला जेनजी आन्दोलनको दोष अरूलाई दिएर अघि बढ्न नसकिने बताउँदै सो घटना पार्टीहरूकै कारणले भएको स्वीकार गरेका थिए। उनले भनेका थिए, त्यो समयमा सरकारको भागमा परेको जिम्मा मेरो पनि हो, म त्यसबाट पन्छिन मिल्दैन। नयाँ संविधान बनेपछि तीनवटा पार्टीका तीनजना नेताहरूले पालै पालो म्युजिकल चेयर जस्तो गरेर प्रधानमन्त्री पद हत्याउँदै अनेक तिकडम गर्दै जताततै राजनीतिक घुसपैठ गरेर मनपरी भ्रष्टाचार गरिरहेका मध्येको एउटा पार्टी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा 5 पटक नेपालको प्रधानमन्त्री बनेका थिए। आन्दोलन जसका विरुद्ध भएको थियो ती तीनजना टाउके नेताहरू कसैले पनि आफूले गल्ती गरेको स्वीकार गरेका छैनन्। कांग्रेस महामन्त्री गगन थापाले गल्ती स्वीकार गरे पनि तत्कालीन पार्टी सभापति शेरबहादुर देउवाले भने अहिलेसम्म पनि सो आन्दोलनलाई अराजक तत्त्वले गराएको आन्दोलन भनेर त्यसको विरोध नै गरिरहेका छन्। जेनजी आन्दोलनको क्रममा घाइते भएका शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवा अहिले सिंगापुरमा उपचारको लागि गएका छन्। उनीहरू सिंगापुर जानुमा पनि उनीहरूकै अकर्मण्यता भनेर व्याख्या गरिएको छ, किनकि उनीहरू सत्तामा हुँदा नेपालमा भरपर्दो उपचारको लागि अस्पताल स्थापना गर्न नसकेको भन्ने पनि उनीहरूमाथि आरोप लाग्ने गरेको छ। गगन थापाले नेपाली कांग्रेसको मूल चरित्र अन्य दल जस्तो उत्तेजना फैलाउने नभएको बताउँदै अब सम्हाल्ने र स्थिरता दिन अघि बढ्नुपर्ने कुरा पनि औल्याएका थिए। अब पनि कांग्रेसले विगतका गल्तीहरू स्वीकारेर सुधारको बाटो लिएर नयाँ पुस्ताको सोच अनुसार संगठन पुनर्गठन नगरी अघि बढ्यो भने कांग्रेसले फेरि पनि अवसर गुमाउनेछ भन्ने उनले ठोकुवा समेत गरेका थिए। गगन थापाले विशेष महाधिवेशनले कांग्रेसलाई पुनर्जीवित गर्ने मात्रै नभएर जनतामाझ पुनः विश्वसनीय बनाउन सकिने भनेको भनाइको केही सम्पादित अंश म यहाँ प्रस्तुत गर्दैछु।
हामी भाद्र 23 र 24 गतेको हृदय विदारक, अकल्पनीय र एउटा अनिष्टकारी घटना पछाडि आज केन्द्रीय समितिको बैठकमा केही दिनदेखि छलफल गरिरहेका छौं। भाद्र 23 गते थुप्रै अबोध नौजवानहरूले राज्यको तर्फबाट भएको दमनमा आफ्नो जीवन गुमाउनु भयो। हामीले पार्टीको तर्फबाट उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरिसकेका छौँ। म फेरि पनि उहाँहरू सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु। हजारौं नौजवानहरू अहिले पनि घाइते हुनुहुन्छ, प्रहरीहरू घाइते हुनुहुन्छ, अरू थुप्रै राष्ट्र सेवक कर्मचारीहरू घाइते हुनुहुन्छ। उहाँहरू सबैको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। 24 गते पनि हामीले कल्पना नगरेका घटनाहरू भए। हाम्रा भवनहरू मात्र जलेनन्, हाम्रो विश्वास पनि जल्यो। हाम्रो श्रद्धेय पार्टी सभापति शेरबहादुर देउवा, केन्द्रीय सदस्य डाक्टर आरजु देउवा माथि सांघातिक आक्रमण भयो।
केही अरू पार्टीका नेताहरूको परिवारका सदस्यहरू त अहिले जीवन मरणसँग जुधी पनि राख्नु भएको छ। म हाम्रो पार्टी सभापतिजी डाक्टर आरजे देउवामाथि भएको सांघातिक आक्रमणको पहिले हामीले औपचारिक रूपमा पनि गरिसकेका छौँ, फेरि पनि यो बैठकमा निन्दा गर्छु र उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु। थुप्रै थुप्रै पार्टीका साथीहरूको घर जलेको छ। अहिले हामी काठमाडौँभन्दा बाहिर जाने गर्दा देख्छौँ, केही कुनै जिम्मेवारीमै नबसेको, कहीँ कतै कुनै बातै नलागेको साथीहरू, जसलाई कहीँ कतै अहिलेको सत्तासँग जोडेर पनि प्रश्न गर्नु नपर्ने साथीहरूको पनि घरबार जलेको छ। ती साथीहरूले त्यो घरबार फेरि कसरी जोड्नुहुन्छ पनि थाहा छैन। म ती साथीहरूलाई पनि यो दुःखको बेलामा पार्टी साथमा छ भन्ने कुराको विश्वास पनि दिलाउन चाहन्छु। 23 र 24 गतेको पूर्वाग्रह बिना छानबिन हुन्छ र ती घटनाहरूका बारेमा हामी एउटा निष्कर्षमा देशै पुग्छ भन्ने विश्वास पनि राख्छौँ। तर 23 गते जे भयो त्यो हुँदै गर्दा हाम्रो पार्टी सरकारमा थियो। म सांसद मात्र होइन, पार्टीको एउटा अर्को थप जिम्मेवारीमा पनि थिएँ, छु। त्यसैले 23 गतेको अवस्था, 23 गतेको त्यो घटनाको मेरो भागको, मेरो अंशको जिम्मेवारी मैले लिनैपर्छ, लिन्छु। तर त्योभन्दा पनि 23 गतेसम्म आइपुग्दै गर्दा नेपाल यो अवस्थामा किन आइपुग्यो भन्ने कुराहरूका सन्दर्भमा पनि एउटा गहिरो विश्लेषण आवश्यक छ, म अहिले राख्छु र त्यसको जिम्मेवारीको अंश पनि मैले लिनुपर्छ भन्ने ठान्छु। त्योभन्दा पहिला केही अरू कुराहरू राख्नुपर्ने छ यहाँ। यो बैठकमा यत्रो दिन बैठक चल्दै गर्दा साथीहरूले गहिरो ढङ्गबाट गम्भीरतापूर्वक थुप्रै विषयहरू जिम्मेवारी बोधका साथ उठाउनु भएको छ। मलाई स्नेहका साथ पनि कतिपय कुराहरू सम्झाउनु भएको छ, सुझाव दिनुभएको छ, मार्गदर्शन छ। ती सबै कुरालाई ग्रहण गर्छु। आलोचनाहरू छन्, त्यसलाई पनि स्वीकार गर्छु। म के ठान्छु भने आलोचना र निन्दा बीचमा एकदमै सामान्य मात्र फरक हुन्छ, गहिरो तर सूक्ष्म त्यहाँभित्र फरक हुन्छ। आलोचना गर्नेले जहिले पनि जसको गरिएको छ व्यक्ति, संस्था, त्यसलाई थप सचेत सुदृढ बनाउने कुरामा मद्दत गर्छ। निन्दाको चाहिँ त्यसको परिणाम शून्य हुन्छ। म आलोचनामा विश्वास गर्छु, निन्दामा विश्वास गर्दिनँ। म सबैलाई निन्दा गर्नु हुँदैन भनेर सम्झाउन सक्दिनँ, तर मेरो बारेमा गरिएका निन्दा, तुच्छ टिप्पणीहरूको बारेमा चाहिँ मैले यसको उपचारको विधि के बनाएको छु भने एउटा कानले सुन्ने, अर्को कानले उडाइदिने, त्यसलाई घरसम्म बोकेर नजाने। जसले निन्दा गरेको छ बेलुका उसैलाई परोस् त्यसले, त्यसरी ठान्ने। तर मसँग जो अलिकति म तिम्रो कुरा सुन्छु भनेर भनेको छ, म उसलाई चाहिँ सम्झाउने कोसिस गर्छु। यो निन्दा हाम्रो संस्कारै होइन। आलोचना निन्दाको फरक थाहा पाउनुपर्छ। अघि महामन्त्री विश्वप्रकाश शर्माले भन्नुभएको जस्तो मैले अनुरोध गरेको छु, म यहाँबाट पनि फेरि सबै देशभरिका साथीहरूलाई अनुरोध गर्छु, कसैका बारेमा, कसैका विचारका बारेमा आफ्नो असहमतिहरू राख्ने सयौं तरिकाहरू छन्। मैले केही दिन अगाडि मात्रै मसँग सङ्गत गरेको एकजना भाइलाई टेलिभिजन कार्यक्रममा गएर दिएको अन्तर्वार्ताका सवालमा प्रयोग भएको शब्दलाई लिएर अनुरोध गरेँ कि मेरो अनुरोध मान्छौ भने तिमीले सार्वजनिक रूपमा क्षमा माग्नुपर्छ। र मलाई खुसी पनि लाग्यो, उसले क्षमा पनि मागे। यो मेरो कोसिस छ, मेरो कोसिस रहन्छ। हामी सबैले आफ्नो ठाउँबाट कोसिस गर्नुपर्छ भन्ने म ठान्दछु, किनकि संवादको मर्यादा हामीले कायम राख्नुपर्छ। हामी नेपाली कङ्ग्रेस हो, नेपाली कङ्ग्रेसभित्र हामी प्रश्न उठाउँछौँ, हामी फरक मत राख्छौँ, हामी आफ्ना भिन्न कुराहरू राख्छौँ, त्यसैबाट सिक्दै सिक्दै जाने पार्टीको यो क्यारेक्टर पनि हो भन्ने लाग्छ। मैले यो पार्टीमा सिकेको कुरा यही हो। तर नेताहरूले चिन्ता गर्नुभएको जस्तै पछिल्लो समयमा सायद हामीले यसलाई सम्हाल्ने कुराहरूका सन्दर्भमा थप ध्यान पुर्याउनुपर्छ भन्ने कुरा ठिक कुरा छ। यसमा हामी सबैले काम गर्नुपर्नेछ। महामन्त्रीको भूमिकाका सन्दर्भमा केही जिम्मेवारीका सन्दर्भमा केही प्रश्नहरू छन्। व्यक्तिगत जस्तो भएर आएको हुनाले गर्दा त्यही ठाउँमा बसेर केही प्रश्टीकरण पनि दिनुपर्नेछ, किनकि यो भन्दा पछाडि फेरि यही जिम्मेवारीबाट प्रश्टीकरण दिन पाइएला कि नपाइएला थाहा छैन। त्यो भएकोले यसलाई दिनु पनि आवश्यक पनि ठान्छु। म 13औं महाधिवेशनमा पनि महामन्त्रीको उम्मेद्वार थिएँ, 14औं महाधिवेशनमा महामन्त्रीको उम्मेद्वार भएँ। 14औं महाधिवेशनमा दुई पटक सभापतिको उम्मेद्वार हुँदा मैले दुवै पटक माननीय शेखर कोइरालालाई मत हालेको मात्र होइन, जिताउनलाई भरमग्दुर प्रयास गरेको, किनकि म श्रद्धेय सभापतिको त्यो जेनेरेसन राजनीतिक दलको नेतृत्वबाट बिदा हुनुपर्छ भन्ने ठान्थेँ। र त्यसका पछाडि मेरा केही भावनात्मक कुराहरू मात्र होइन, कि मेरा सैद्धान्तिक आफ्ना मान्यताहरू पनि थिए, स्ट्रङली विश्वास गर्थेँ। मैले 2068 सालदेखि पछाडि अस्ति हेरेको मैले, किनकि अस्ति यो भागदौडपछि त समय भयो, नभए त कहिले समय पनि नपाइने। मैले कहिलेदेखि भन्न थालेको भनेर हेरेको, संसदमा उभिएर बोल्न थालेको 68 सालदेखि मैले नेताहरूले विश्राम लिनुपर्छ भन्न थालेको रहेछु। अन्तर्वार्तामा, लेखमा, बोलीमा, सबै ठाउँमा, र मेरा आफ्ना कारणहरू विदेशमा के हुन्छ, अरू देशमा के हुन्छ भन्दै भन्दै आयो, भन्दै भन्दै 2078सम्म आएँ।
78मा आएर विदा गराउने कोसिस गरियो, शेखर दाईलाई सभापति बनाउने कोसिस गरियो, सकिएन, महामन्त्री भइयो। अहिले पछाडि फर्केर हेर्दै गर्दाखेरि त्यहाँनिरै आफूले ठुलो गल्ती गरे भन्ने लाग्छ। किनकि 68देखि 78सम्म हजारौं हजार तन्नेरीहरूका बीचमा विभिन्न माध्यमबाट गएर नेतृत्व फेर्नुपर्छ भनियो। पार्टीभित्रको नेतृत्व फेर्नु त आफ्नो एउटा विधान हुन्छ, तरिका हुन्छ, त्यो फेर्न सकिएन। नसकिसकेपछि त्यही रुललाई मानेर त्यहाँभित्र काम गर्नुपर्छ। तर उसले त बाहिरबाट हेर्दै गर्दा के देख्यो भने जसलाई फेर्नुपर्छ भनेको थिइस् त त्यहीँभित्र बसेर काम गरिस्, त पनि उनीहरू जस्तै भइस्, यत्रो वर्ष हामीलाई फेर्नुपर्छ भनिस्, तर त्यहीँ मिसिएर काम गरिस्। मैले अस्ति मलाई लखड्दै गर्दा, मेरो घर जलाउँदै गर्दाखेरि त्यहाँ कति व्यक्त भएका कति अव्यक्त भएका कुराहरूभित्र त्यही कुरा मिसिएको मैले पाउँथेँ। तर मेरा सीमाहरू थिए। मैले जुन ठाउँबाट काम गरेँ ती ठाउँहरूबाट मैले जति भत्काउन सक्नु पर्थ्यो मैले भत्काउन सकिनँ, मैले जति बदल्न सक्नु पर्थ्यो मैले बदल्न सकिनँ। मैले मेरा ती कमजोरीहरू रहे, त्यसलाई मैले स्वीकार्नुपर्छ। स्थानीय निर्वाचनमा टिकट वितरण गर्ने बेलामा सभापतिजीले मलाई बोलाउनु भयो, साँझको समय थियो र मैले उहाँलाई एउटा पालिकाको सन्दर्भमा भने यो निर्णय आज यदि तपाईँले गर्नुभयो भने सभापतिज्यू दाई, यसको यो निर्णयको कारणले गर्दा जुन पात्र आउँछ तपाईँले त्यो पात्र पनि चिन्नुहुन्न, मैले चिनाइदिएँ उहाँलाई, तर जुन पात्र आउँछ त्यसले नेपालको राजनीतिमा धेरै समयसम्म हामीले ठुलो मूल्य चुकाउनुपर्छ, यो निर्णय नगर्नुहोस्। मैले सभापतिलाई भने। सभापतिले यार यार मिल्दैन यार भन्छ कि यार भन्नुभयो। भोलिपल्ट नेताहरूको अलिकति ठुलो समूहमा पनि मैले भने, मैले कसैलाई पनि बुझाउन सकिनँ। मैले नाम लिएँ, नाम भने के हुन्छ पछि के अवस्था आउँछ भन्ने कुरा बताएँ, तर सिनियर नेताहरूलाई मैले त्यो कुरा बुझाउन सकिनँ। मलाई अहिले के लाग्छ भने मैले गल्ती गरेकै, मैले त्यो बेलामा आफ्नो कुरा राखेँ, यस्तो हुन्छ भन्ने कुराको अनुमान लगाएँ, तर अन्तिममा गएर सभापतिले भन्नुभयो, बहुमतले भन्यो भने त्यसलाई माने, मैले मान्नुहुन्न थियो। म घुँडा धसेर बस्नु पर्थ्यो, म लड्नु पर्थ्यो, मैले अस्वीकार गर्नु पर्थ्यो, मैले निर्णय गर्न दिनुहुन्न थियो, मेरो सम्पूर्ण ताकत बल मैले लगाउनु पर्थ्यो। तर मैले रुल अफ गेम मेरो आफ्नो कुरा राखेँ, भएन त भएन, मैले मान्नुपर्छ भनेर माने। निर्वाचन अगाडि गर्ने गठबन्धन, त्यो पनि माओवादीसँग गर्ने गठबन्धनले हाम्रो पार्टीको तलको समर्थकहरूको जुन लोयल्टी पार्टीसँग छ त्यसलाई समाप्त गर्छ। हेर्दाखेरि इलेक्सन देखिन्छ, तर मेरो जहिले पनि पार्टीको विश्वास के हो भने पार्टी भनेको हामीहरू मेम्बर्स मात्र हुँदै होइनौँ, हामी चिन्दै चिन्दैनौँ हाम्रो पार्टीको मेम्बर्सहरू। ती कहिले पनि पार्टीको झन्डा पनि बोक्दैनन्, लेबी पनि तिर्दैनन्, ती लाखौँको संख्यामा छन्। तिनको लागि पार्टी भनेको कस्तो छ भने 4 वर्ष 364 दिन गाली गरे पनि अन्तिममा गएर रुखमा ढ्याप ढ्याप भोट हाल्छ। त्यो लोयल्टी छ, जेनेरेसनल छ त्यो। फेरि मेरो पिताजी भएकोले म भएको, मेरो हजुरबा भएकोले म भएको, यसरी आएको छ। अर्को पार्टीमा मत हाल्न लाउने त्यो पनि औपचारिक ढङ्गले लगाए हामी सकिन्छौँ भन्ने कुरा राखेँ। तर अन्तिममा पार्टीको निर्णय भयो। मलाई के लाग्यो भने मैले अहिले के लाग्छ भने मैले गल्ती गरेकै, त्यो कुरा राखिसके पछाडि मैले के निर्णय गराउन सक्नुपर्छ, निर्णय गराउन नसके म चुनाव नलड्नु पर्थ्यो। मैले त्यो निर्वाचन लड्न जाने, मैले गठबन्धन गर्नुहुन्न पनि भन्ने, गठबन्धनको निर्णय भएपछि गठबन्धनको चुनाव लड्न जाने, त्यो गल्ती गरेकै। मैले त्यो निर्वाचन नलड्ने आँट गर्नु पर्थ्यो। जसरी म यो पटक हामीले सोच्नुपर्ने छ त्यसै गरी त्यो पटक सोच्नु पर्थ्यो, नलड्ने आँट गर्नु हुँदैन। यसरी निर्वाचनमा जानु हुँदैन भनेपछि त्यसरी निर्वाचनमा लगियो भने त्यो निर्वाचन लड्नुहुन्न थियो। कहाँ कहाँ मनमा निर्वाचन लड्नै पर्यो भन्ने आयो, त्यो गल्ती गरेकै हो। प्रतिपक्षमा बस्ने प्रचण्डलाई गएर मत हाल्ने त्यो बेलाको सरकारलाई ओलीजीले ढ्वाक्स थाप्यो भन्दै गरेको बेलामा मैले फरक मत राखेकै, तर त्यो फरक मत राखिसकेपछि मैले पार्टीको साथीहरूको बिचमा लिएर जानु पर्थ्यो। केही दिनमा सरकार बन्यो, सरकार बनेपछि पार्टीको निर्णय भनेर लुरुलु गइयो, त्यो गल्ती गरेकै। म कुनै पनि हालतमा काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु हुँदैन भन्ने, मैले त्यो सैद्धान्तिक हिसाबले बनाउनु हुँदैन भन्ने मेरो कुरा थियो। मैले पत्रिकामा पढेर थाहा पाएको, मैले सभापतिको घरमा भनेको तपाईँको प्राइभेट कम्पनी हो यो भनेर, तपाईँको प्राइभेट कम्पनी हो यो, तपाईँले निर्णय गर्ने भोलिपल्ट हामीलाई बताउने, तपाईँले बाहिरबाट हेर्दै गर्दा त पदाधिकारी क्या बात बसिरहेछन् बुढाली खण्डमा भन्ने हुन्थ्यो, हाम्रो हालत त हामीलाई थाहा थियो, तपाईँले निर्णय गर्ने हामीलाई बताउने, तपाईँको प्राइभेट कम्पनी हो भनेर भन्दै गर्दाखेरि सभापतिले भइहाल्यो भाइ, हिजो भनेको भए त फेरि बाहिर बिग्रिहाल्थ्यो भाइ, पितातुल्य अभिभावक पार्टीको नियम भइसक्यो, अहिले फर्किँदै गर्दाखेरि त्यो नमान्नु पर्थ्यो, त्यो लड्नु पर्थ्यो, कुनै पनि हालतमा गर्न दिँदैन भनेर सांसदहरूसँग लबिङ गर्नु पर्थ्यो, तपाईँले गर्नुभयो भने तपाईँको दलको नेता बदल्छु भन्नु पर्थ्यो।
गल्ती गरेकै म सम्झन्छु यस्ता धेरै कुराहरू। पार्टी सञ्चालनका सन्दर्भमा पनि बडो विचित्रको अवस्था छ। पार्टी कार्यालय महामन्त्री अन्तर्गत विधानमा छ, तर व्यवहारमा कस्तो छ, पार्टी कार्यालयको एउटा कर्मचारी पनि सभापतिले नबनेको राख्न पनि पाइँदैन, निकाल्न पनि पाइँदैन। बडो बडो यहाँ हाम्रो वैधानिक व्यवस्थाहरू छ। तर पनि के छ, मैले ती सामान्य कुराहरू गरेको। पार्टीको भातृ संस्थाहरू बनाउने कुरा आयो। म के सम्झन्छु भने गल्ती गरेकै भातृ संस्थामा सभापतिले समूहगत हिसाबले पुरानो साथीहरू, पार्टीकै नेताहरू, यतिको नेताहरू आउँदै गर्दाखेरि बोल्नुहुन्न भन्ने लाग्यो। सभापतिले विधान मिच्दै गर्दाखेरि आफ्नो पार्टी भने घर जस्तै हो, गल्ती गरेकै हो। राष्ट्रिय सभाभित्र प्रतिनिधि सभाको चुनाव लडिसकेको नेताहरू फेरि आफ्नो कुराहरूको सन्दर्भमा त्यो आउनै दिनुहुन्न थियो, त्यो गल्ती गरेकै हो, ठुलो गल्ती गरेको। म सबै कुराहरू सम्झन्छु। मैले साथीहरूले के भन्नुभयो भने भाद्र 22 गतेसम्म एकदम ठिक। म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा त्यो अब 3 वर्ष नेपाली काङ्ग्रेस न दायाँ हेर्छ न बायाँ हेर्छ, यो प्रतिपक्षमा बस्छ, सब कम्युनिस्टलाई देखाइन्छ भनेको थिएँ। आएको भोलिपल्ट दही चिउरा भयो, यहाँ त सरकार बन्ने भयो। त्यसपछि गएर देखाइदिए, लगायत ट्रोल बन्यो। मैले अघि पनि भने सरकार बन्ने भयो, सभापतिले मन्त्री बन्नुपर्छ। मैले बन्न सके त म त संसदीय दलको नेता लडेको। मैले जिस्काएर भने तपाईँ मलाई उप प्रधानमन्त्री बनाउनुहुन्छ? मैले हाँसेर भन्नु पर्ने, मैले वचन दिइसकेँ। मैले उहाँलाई भने तपाईँहरू 70 सालमा पनि तपाईँहरूलाई उनै मान्छेहरू चाहिने, 80 सालमा पनि उनै चाहिने, यहाँ यत्रो स्थिति बदली देख्नुभएको छैन। तर मैले जिस्केर भने फेरि होइन है, मैले खालि रमाइलो गरेर भनेको, मलाई उप प्रधानमन्त्री बनाउनु भने बन्न मिल्दैन। मैले किन मिल्दैन भनेदेखि भने म तपाईँसँग दलको नेता लडेको, यो पटक मिल्दैन। तर सरकार बन्ने भइसकेपछि मैले जहिले पनि के कुरा भने सरकार कि बनाउने आफ्नो कुरा राख्ने, तर गभर्मेन्ट बनेपछि गभर्मेन्टलाई आफ्नो पार्टीको गभर्मेन्ट हो नि त, त्यो गभर्मेन्ट सफल हुँदै गर्दा आफू सफल हुने हो, यो गभर्मेन्टलाई मद्दत गर्नुपर्छ भन्ने ठाने। मान्य रमेश लेखकले फोन गरेर भन्नुभयो तपाईँ यो पटक यो समितिमा बस्नुपर्छ। मैले बसौँ नबसौँ हुन्छ भने बुढन दाइले फोन गरेर भन्नुभयो संयन्त्रमा बस्नुपर्छ। मलाई काम गर्ने एकदम हुटुटी थियो। मैले 3-4 महिना एकदम मेहनत गरेर काम गरेको। सूचना प्रविधिको लगानीलाई मैत्री बनाउने हाम्रो कानुनहरू संशोधन गरे 5-6 वटा अध्यादेश बनाएको कुराको एक प्रकारले त्यसको लिड गरे भन्नु पनि पाउँछु। मैले बसेर काम गरेकै, प्रचण्डको गभर्मेन्ट हुँदै गर्दा पनि काम गरेकै। साथीहरूले संयन्त्र संयन्त्र भनेर भन्नुहुन्छ, मैले त फागुनमै चैतमै संयन्त्र छोडिदिएको, कार्तिकबाट सुरु भएको चैतमै छोडिदिएको। मैले एउटा नियुक्तिको विषय लिइसकेपछि मैले किन मैले त्यो पहिला पनि सभापतिले भनेको यो नियुक्तिको विषय एउटा व्यक्तिको लाई हटाउने विषय होइन है, यो यसको ठुलो राजनीतिक मूल्य चुकाउनु पर्छ सभापति। हामी त तल मान्छेलाई भेटिरहेका हुन्छ, कुराकानी गरिरहेका हुन्छौँ, यो बेकारको दुःख अस्ति स्थानीय चुनावको जस्तै पाउनुपर्छ। त्यो बेला मैले के फिल गरेँ भनेदेखि पनि गभर्मेन्टले आफ्नो लय बिर्सिसक्यो, म यहाँ बसेर काम छैन। तर मैले के गल्ती गरेको भने त्यो बेलामा म सभापतिले इम्बारेस गर्नुहुन्न, म बैठकमा जान्न, एउटा बैठकमा पनि गइनँ। तर मैले पब्लिकली पहिला जस्तो चाहिँ मैले देखाइदिएँ, मैले छोडेँ भनेर भन्ने कुरा भने इम्बारेस हुन्छ। अहिले साथीहरूले भनेको देख्दै गर्दाखेरि त्यो गल्ती गरे जस्तो लाग्छ। त्यो बेलामा गएर बाहिर गएर पब्लिकली बोल्नु पर्थ्यो भन्ने लाग्छ। मैले बकाइदा भनेर छोडेको, म बस्दिनँ, म आउँदिनँ। अस्ति विश्वप्रकाश शर्मा र म दुईजनाले अन्तिमचोटि भेट्दै गर्दाखेरि त्यो समेत हिसाब गरेर अस्ति मैले सभापतिसँग बस्दाखेरि मैले भनेपछि 18वटा विषय नियुक्तिको विषयमा, उपसभामुखमाथि चाहिँ यो महाभियोग लगाउने विषयमा, विधेयकको विषयमा, भू राजनीतिक हाम्रो आफ्ना संवेदनशीलताले ध्यान लगाउने विषयहरूका सन्दर्भमा 18वटा विषयमा सिन्सियर आपत्ति दुईटा महामन्त्रीले जोइन्टली हामीले राखेका छौँ। हामीले एउटा कुरा मैले सभापतिलाई भन्दा भन्दा नसकेर थाकेपछि मैले पब्लिकली गएर बोलेको छु। सभापति, डेमोक्रेसीमा नम्बर मात्र भएर हुँदैन, नम्बरको आधारमा गर्ने निर्णय त्यो वैधानिक हुन्छ, तर डेमोक्रेसीमा निर्णयको पब्लिक एक्सेप्टेन्स भएन भने त्यो अवैध हुन्छ। डेमोक्रेटिक गभर्मेन्टले जहिले के सोच्नुपर्छ, मेरो निर्णय वैधानिक छ भनेर मात्र हेरेर हुँदैन, वैध छ कि छैन भनेर हेरिराख्नुपर्छ, टेस्ट गर्नुपर्छ। अनि you can't do election all the time. जहिले पनि तपाईँ गएर नाप्नलाई इलेक्सन हुँदैन, जहिले पनि पोल हुँदैन। त्योबाट त हामी नेता, हामीले नागरिकहरूको के भनिरहेका छन् बुझ्न सक्नुपर्छ। मैले भाद्र 8 गते श्याम घिमिरे दाईसँग समय मागेर 20 मिनट बोलेको पार्लियामेन्टमा 8 गते, र मैले बोल्दै गर्दा के भनेर बोलेको हो भने सभापतिजी, प्रधानमन्त्रीजी, मैले बन्द कोठाभित्र भन्दा भन्दा तपाईँले नसुनेकोले आज संसदमा आएर उभिएर बोल्न बाध्य भएको छु। यो सरकारको गति ठिक छैन, मति ठिक छैन, ढङ्ग ठिक छैन, लय ठिक छैन। हामीसँग कोही पनि खुसी छैन। नागरिक रिसाएका छन्। रिसाएका नागरिकले जे पनि गर्न सक्छन्। किन भनेको? किनकि मलाई कुनै विवाहमा गयो भने, व्रतबन्धमा गयो भने, यसो हेऱ्यो भनेदेखि भने त्यसले पनि मलाई घुरेको जस्तो, त्यो पनि मलाई पिट्न खोजेको जस्तो, त्यो पनि रिसाएको जस्तो, हिजोसम्म माया मान्ने सबै मान्छेहरू रिसाएको जस्तो लाग्थ्यो। कोही हामीसँग खुसी थिएन। त्यो महसुस गरेर, त्यो अनुभूत गरेर, त्यस कारणले गर्दाखेरि पार्लियामेन्टमा गएर बाध्य भएर बोल्न गएको। लगातार सभापतिलाई गएर यही फोनमा लगेर देखाएको मैले। डिस्कोर्ड के हो? मेरो छोरी 9 कक्षामा पढ्छ, के भइरहेको छ, कहाँ छ, के भइरहेको छ, के कुरा गरिरहेका छन्। रुँदै आउँथ्यो मेरो छोरी, बाबा तिमीहरूलाई यति गाली गर्छ, तिमीहरूलाई यति गाली गर्छ, तिमीहरू सबैलाई गाली गर्छ भन्दै आउँथ्यो। मैले गएर भने र अन्तिममा गइसके पछाडि 22 गते बेलुका साँझ लगातार कुराहरू भनिसके पछाडि ठिक कुरा ठिक हो, कुरा ठिक हो, भाइहरूको कुरा ठिक हो, ठिक हो, ठिक हो, ठिक हो, तर ओली मान्दैन, ओली मान्दैन भनेपछि म एउटा निष्कर्षमा पुगेको। मेरो अर्को महामन्त्रीले त लगातार भनिराख्नु भएको छ, सभापति तपाईँ प्रधानमन्त्री नबन्नुहोस्। मैले हो पछिल्लो समयमा म दलको नेता लडेको, 25 भोट मात्र आयो, फेरि लड्न जाउँ झन् घट्ने होला। अब उहाँलाई बदल्ने मान्छे कोही छैन, उहाँ हुने कुरा निश्चित छ। तपाईँ हुन्न हुन्न भनेर कति भन्ने, पहिला भन्दा भन्दा 2 वर्ष गरेको। त्यसैले कम्तीमा सभापति बन्नुहुन्छ, बनेको त्यही बेलामा पार्टीले के राम्रो गर्ला, त्यो गरेको कुराको लाभ सिङ्गो पार्टीले पाउला भन्ने सोचेकै हो नि, मद्दत गरिरहेकै हो। तर 22 गते चाहिँ म आजित भएर म सभापति शेरबहादुर देउवालाई संसदीय दलको नेता फेर्नुपर्छ भन्ने बैठकमा त्यो 22 गते राति यही हुनुभएको केही नेताहरू पनि हुनुहुन्थ्यो। अहिले जसले एकदम धेरै जिम्मा लिएर बोलिराख्नु भएको छ, केही नेताहरू पनि त्यो बैठकमा हुनुहुन्थ्यो, दलको नेता फेर्नुपर्छ भन्ने बैठकमा। किनभनेदेखि भने दलको नेता फेर्नु किन पर्छ भने अब सभापतिले दलको नेता राखिरह्यो भनेदेखि भने चाहिँ नेकपा एमालेसँग हामी जसरी टाँसिएका छौँ त्यो टाँसिएको कुराले हामी झन्झन झन्झन डिपेन्डेन्ट हुँदै जान्छौँ भन्ने कुरा निष्कर्षमा पुगेको। भाद्र 23 गते भयो, यसको बारेमा धेरै चर्चा भइसकेको छ। त्यो दिन विमल दाईले नै भन्नुभयो, एकदम राम्रोसँग अस्ति भनेको जस्तै त्यो तहसम्म हामीले पनि त्यसलाई सायद त्यो दिन त्यसरी बुझ्न सकेनौँ। 23को घटना भयो, 24को घटना भयो। 23 गतेको घटनालाई पनि हेर्नुपर्छ, 24 गतेको घटनालाई पनि हेर्नुपर्छ। यसको बारेमा हामी 23 गते एउटा इभेन्ट भयो, घटना भयो, 24 गते त्यसको प्रतिक्रियामा आयो, घटना भयो, घुसपैठ भयो, सबै हो। तर के निष्कर्षमा पुग्नुहुन्न भने 23 र 24 अहिले नेकपा एमाले भनेको जस्तो घुसपैठबाट भएको यो भएको होइन, यो क्युमुलेटिभ हो। भाद्र 22 गतेसम्म वर्षौंदेखि अघि महामन्त्रीले चर्चा गर्नुभएको जस्तै ठेक्रिँदै ठेक्रिँदै गएको आक्रोश विस्फोट भएको। भाद्र 24मा नभएको भए मङ्सिरमा हुन्थ्यो, मङ्सिरमा गयो माघमा हुन्थ्यो, त्यो तरिकाले हुँदैन थियो, अर्को तरिकाले हुन्थ्यो, तल आएर बसेको थियो। कारण छ त्यसको, संक्षिप्त रूपमा भन्छु। एक, मैले 65-63को आन्दोलनदेखि म एकदमै धेरै नेपाल घुमिरहेको हुन्छु। मैले के देखेँ, किन हामी भाषण गरिरहेको हुन्छ कार्यक्रममा, हामी वक्ता भएर जान्छौँ धेरै जसो ठाउँमा, कहिले चुनावमा कहिले कार्यक्रमहरूमा। साथीहरूले के सुन्न चाहेको छन् त्यो अनुसारले पनि सोचेर बोल्ने भयो। मैले यसो पछाडि रिकल गर्दा के पाउँछु भनेदेखि भने पहिला के हुँदो रहेछ, हामी होपको कुरा गर्दो रहेछौँ। साथी हो नआत्तिनुहोस्, हाम्रो माओवादी सहितको हाम्रो आन्दोलन सफल हुन्छ, सब ठिक हुन्छ, मान्छे तरर ताली बजाउँछ, एउटा होप। अलि पछि आयो, साथी हो नआत्तिनुहोस्, अब संविधान बन्छ, संविधान सभा आउँछ। अलि पछि आयो, साथी हो नआत्तिनुहोस्, अर्को संविधान सभा आउँदैछ। साथी हो नआत्तिनुहोस्, संविधान आउँदैछ। साथी हो नआत्तिनुहोस्, अब सरकार आउँछ। नेकपाको सरकार आयो, दुई तिहाईको सरकार आयो, एमाले र माओवादीको सरकार आयो, काङ्ग्रेस र माओवादीको आयो, काङ्ग्रेस र एमालेको सरकार आयो, हाम्रो भन्ने कुरै गयो। अनि अघि नै किशोर दाईले भन्नुभएको जस्तो हामीले के भन्ने ठाउँमा पुग्यौँ, मन परे पनि मन नपरे पनि हामीले के भन्ने ठाउँमा पुग्यौँ भनेदेखि भने असन्तुष्टि छ, साथीहरू रिसाएका छन्, किनकि तल आएको सबै मान्छे रिसाएको छ। भन्ने के हो हामीले? हाम्रो पोलिटिक्स केमा टिक्दो रहेछ भने होपमा टिक्दो रहेछ। हाम्रो पोलिटिकल प्रमिस गर्ने कुरै सकियो, हाम्रो माइलस्टोनै छैन, त्यसपछि के भन्ने त्यहाँबाट, हाम्रो अफरै के पनि छैन। यसले ठुलो निराशा ल्यायो। दोस्रो, अघि नै विश्वराज आङदामले उठाउनु भएको थियो, संविधान निर्माण भइसकेपछि हामीले छाडेका मुद्दाहरू, पहिचानको मुद्दा थियो, समावेशिताको मुद्दा थियो, थुप्रै मुद्दा थियो, दलितको मुद्दा थियो। अघि नै महामन्त्रीजीले भन्नुभयो बिचको घटनाहरू धेरै, त्यसमा अलि छुटेको घटनाहरू भनेको त्यो बेला भएको दलित मुभमेन्ट हामीले हेऱ्यौँ भने, त्यो बेलामा भएको चाहिँ कोशीमा भएको मुभमेन्ट हामीले हेऱ्यौँ भने यति धेरै विषयहरू थियो। हामीलाई के लाग्यो भने सब ठिकठाक भएको छ, एमाले लाग्न मिल्थ्यो, हामीलाई मिल्दैन थियो। त्यो भित्र दबिएका थुप्रै कुराहरू थिए, किनकि त्यो कुराहरू हामीले राम्रोसँग त्यसलाई साम्य पार्न सकेका थिएनौँ। तेस्रो, नेपाल चाहिँ यस्तो तीव्र गतिमा सहरीकरण भइरहेको छ, खास गरिकन माओवादीको कारणले गर्दाखेरि हाम्रो एकैचोटि गाउँ बस्ती उजाड हुने अवस्था भयो। हामीले इन्फ्रास्ट्रक्चर त बनायो, त्यो सहरीकरणले के ल्याउँदो रहेछ भने मान्छे गाउँ बस्ती छोडेर आयो, नयाँ ठाउँमा आयो, नयाँ ठाउँको इकोनोमिक च्यालेन्जेसहरू छ, यति धेरै बेचैनी ल्याउँदो रहेछ मान्छेहरूमा, उसले यति धेरै कुराहरूको खोज्दो रहेछ, त्यो सेन्स अफ इन्सेक्युरिटी हुँदो रहेछ, जताततै छ। मान्छे सबैजना नयाँ सहरमा आएका छन्, सबै नयाँ छन्। र हाम्रो तन्नेरीहरू हेऱ्यो भनेदेखि भने सबै बाहिर गएको तन्नेरीको पनि बडो इन्ट्रेस्टिङ छ। हामी खोजेर गएको छ, जापान गएको छ, अस्ट्रेलिया गएको छ, पैसा तिरेर अमेरिका गएको छ, यहाँभन्दा त्यहाँ राम्रो जीवन पनि बिताइरहेको छ। तर उसले सँगसँगै कहाँ राखेको छ, राम्रो पनि हो, ऊ त्यहाँ पुगेको छ, उडेर त्यहाँ गएको छ, तर जरा यही छ। अमेरिकामा बसेको छ, अमेरिकामा रिपब्लिकन जित्छ कि डेमोक्रेट जित्छ मतलब छैन। नेपालमा के हो, दिनमा 5 वटा न्युज पढ्छ, हामीभन्दा बढीचोटि पढ्छ, हामीभन्दा बढीचोटि स्ट्याटस देख्छ। कतारमा बसेको छ, मलेसियामा बसेको छ, सबै नेपालमा छ, तर मानिस त्यहाँ छ। यसले यत्रो ठुलो सोचाइमा परिवर्तन ल्याइदियो, त्यसले हामीहरू जस्तो पुरानो पार्टीहरूको सबको जरा, पुरानो पार्टी मात्र होइन, संस्था मान्यता सबैको, मानिसहरू कि बाहिर गएको छ कि जान नपाएर बसेको जस्तो अवस्था भएको छ। इकोनोमिक अपर्च्युनिटिजहरू म यसमा धेरै जान्न, हामीले धेरै दिन सकेनौँ। र खास गरिकन हाम्रा युथ तन्नेरीहरू, हामी जनसङ्ख्या हेरेकै छैनौँ। यस्तो जनसङ्ख्या नेपालमा कहिले पनि थिएन। यति धेरै युवाहरू, केटाकेटीहरू, मिडियन एज हाम्रो जम्मा 23-24 वर्ष मात्र छ, कहिले पनि थिएन नेपाल यति धेरै यङ। जेनजी जेनजी भनेर डिसमिस नगरौँ, यति धेरै युथहरूको जनसङ्ख्या छ, त्यो ग्लोबल छ। फेरि किन ग्लोबल छ भने सामाजिक सञ्जालले यस्तो बनाइदिएको छ, हामीले थाहै पाइरहेका छैनौँ। म हेर्छु मेरो परिवारकै आफ्नो दुईटा छोरीहरू हुर्काउँदै गर्दाखेरि चाहिँ मेरो दाइ र भाइका बाहिरबाट आउने बच्चा बच्ची र तिनीहरूले अहिले हेर्ने ड्रामा, सुन्ने म्युजिक, तिनीहरूको फ्यासन, तिनीहरूको ल्याङ्ग्वेज सबै एउटै छ। गाउँमा गयो भने त्यहाँ पनि एउटै छ। अरू कुराहरूमा, अरू थुप्रै कुराहरूमा थुप्रै खाडल हुँदै गर्दाखेरि पनि सोसियल मिडिया एक प्रकारले इक्वलाइजर भएको छ। एउटै कुरा सुनिरहेका छन्, एउटै कुरा बुझिरहेका छन्। त्यसैले यो जेनजी मुभमेन्ट यो चाहिँ यहाँ मात्र होइन नि त, संसारभरि किन भयो, फेसलेस रिभोल्युसन किन भइरहेको छ, किन कसैलाई नेता चाहिएको छ, किन आइडियोलोजी चाहिएको छ, यो ट्रेन्ड के हो, यो फेनोमेनन के हो, यति धेरै कुराहरू भयो। यति धेरै कुराहरू हुँदै गर्दा त्यसपछि त्यसले के देखेको छ, त्यसले के देखेको छ भने घरमा सुन्छ, टेलिभिजन हेर्छ, जेनजी होइन, तपाईँ हाम्रो मेरो जेनेरेसनको, मेरो भन्दा नि अझ दाइहरूको जेनेरेसनको मान्छेले घरमा टेलिभिजन हेरेको छ, बाजेको पालादेखि काङ्ग्रेस भएको मान्छेले हेर के युट्युब हेरेको छ, नेतालाई गाली गरेको छ, हामीलाई गाली गरेको छ, छोरछोरीले त्यो सुनेको छ, अनि झन्झन हामीप्रतिको रिस बढ्दै गएको छ, राजनीतिक संस्थापनसँग रिस बढेको छ, प्रणालीसँग बढेको छ, र बढ्दै बढ्दै गएर कहाँ गएको छ, बिस्तार बिस्तार कथाहरू के भएको छ भने गएको 10 वर्ष, गएको 15 वर्ष, गएको 20 वर्ष यी तीनजना नेताहरूले कब्जा गरे। मेरो एकजना साथीले भन्दै थियो अस्ति, एउटा कुरामा आनन्द लागेको छ अहिले, कम्तीमा के भने के आनन्द लागेको छ भने प्रधानमन्त्रीमा यत्रो वर्षपछि नयाँ मान्छेको नाम सुन्न पाइएको छ, कम्तीमा समाचारमा नआएको छ। अर्कोले के भन्छ, सुनेर के हुन्छ अरे फेरि प्रधानमन्त्रीको भन्दा समाचार त्यही पुरानो नेताको आउँछ भनेर अर्कोले टिप्पणी गर्दै थियो। हेर्नुहोस् त मानिसहरूमा भएको थियो। मैले कसैलाई दोष दिएको होइन, हामी सबै त्यसको पार्ट। तर सोसाइटीमा यत्रो कुराहरू भइराख्दै गर्दा एउटा राजनीतिक दलले त के हुन्छ भने राजनीतिक दलले त समाजमा भइरहेको बेचैनीलाई बुझ्छ, त्यसको आधारमा सोच बनाउँछ, अनि त्यसलाई भन्छ म तँलाई त्यो कुरा मैले बुझेको छु, म तिम्रो नेतृत्व गर्छु, अनि त्यसलाई आफूसँग एकाकार गर्छ। हामी त अगाडि बढेर उसलाई लिड गर्न त सकेनौँ सकेनौँ, उसँग हिँड्न पनि सकेनौँ, हामी त ऊभन्दा पछाडि पऱ्यौँ, हामीले थाहै पाएनौँ। त्यसैले म भाद्र 23 गते र 24 गते ठाउँसम्म आइपुग्दै गर्दा यत्रो कुराहरू हुँदै गर्दाखेरि हामीले यत्रो कुरालाई बुझ्न नसकेको, एज अ पार्टी बुझ्न नसकेको कुरालाई स्वीकार गर्छु र त्यो पार्टीको महामन्त्री हुँदै गर्दा यसमा मेरो ठूलो असफलता भएको कुरालाई मैले स्वीकार गर्नै पर्छ। हामीले सकेनौँ, हाम्रो भित्रका छलफलहरूमा बहसहरूमा यी विषयहरूलाई हामीले चिर्न सकेनौँ। मेरो घर, मेरो बाले बनाएको घर हो 38 सालमा, मेरो के पनि योगदान छैन। मेरो बा, मेरो आमा, मेरो डिसेबल कान्छा बा, मेरो दुईटा छोरी घरभित्र बस्दै गर्दा आगो लगाइएको र मेरो परिवारका सदस्यहरू सबै हुँदै गर्दा मेरै पार्टीका साथीहरूले, स्थानीय साथीहरूले बोकेर, मेरो डिसेबल कान्छा बालाई बोकेर, मेरो आमालाई बोकेर, त्यो पर्खाल नगाएर, मलाई म राम्रोसँग थाहा छ, म त्यो दिन भेटिएको भए मैले सभापतिलाई जे भयो त्योभन्दा बढी म त्योभन्दा बढी हुन्थ्यो भन्ने कुरा मलाई अलिकति अलमल छैन। मेरो घरमा आउनेहरूमा टन्न घन्टीहरू थिए, स्थानीय एमाले पनि थियो, राप्रपा पनि थियो, म चिन्छु उनीहरूलाई। तर म त्यति भनेर मात्रै सबै त्यो थियो भन्दिनँ। म आउँदै गर्दा मैले के पनि देखेँ भनेदेखि भने मैले कहिले नचिनेका नौजवानहरू पनि त्यो रिसाएर पनि आएका थिए। तिनलाई के लागेको थियो भने यिनले हाम्रो खोज्ने यिनीहरू हुन्, हामीलाई बिगार्ने यिनीहरू हुन्। त्यो गलत थियो, त्यो अभिव्यक्तिको शैली गलत थियो। तर 62-63 को आन्दोलनको बेलामा हामीले तन्नेरीहरूलाई के भनेर बोलाउँथ्यौँ? यो राजशाही 200 यति वर्षको यसले लुटेर लिएर गयो, यसका विरुद्ध साथीहरू आउनुपर्छ सडकमा भन्दै गर्दाखेरि रगत उमालेर हामी साथीहरूलाई बाहिर लिएर आउँथ्यौँ। प्रत्यक्ष रूपमा हामी हो नि त त्यो बेलामा सडकमा लिएर आउनेहरू। किन उसलाई के भन्यौँ हामीले, यसले खायो, यसले गर्यो, यसले लुट्यो। यो पटक हाम्रो बारेमा भनिएको थियो, हामीले खायो, हामीले लुट्यो, हामीले गर्यो भन्यो। त्योसँग यसलाई बिर्सनु हुँदैन। त्यसैले नेपाली कङ्ग्रेस पार्टीले 23, 24 त्यहाँसम्म 22 गतेसम्म आइपुग्दै गर्दाखेरि भित्र भएका घटनाहरूको यसको सबै एङ्गलबाट, यसको अर्को एङ्गल पनि छ, इन्टेलिजेन्सको एङ्गल छ। अस्ति नै आदरणीय खाँड दाइले कार्य सम्पादन समितिको बैठकमा केही महत्त्वपूर्ण कुरा राख्नुभएको थियो, त्यो एङ्गलहरू छ। त्यो भित्र भएको आगलागी, घुसपैठ सबै छ, त्यसको पनि हामीले गर्नुपर्छ। तर सँगसँगै सोसाइटीभित्र भएको त्यो आक्रोश, त्यो बेचैनी, विस्फोट भएको कुरालाई पनि हामीले हेर्नै पर्छ। अब अगाडि कसरी जान्छ भन्ने कुरामा छोटकरी कुरा राख्छु। तीनटा सम्भावनाहरू छ। एउटा, झन् थप ध्रुवीकरण बढ्ने, थप हिंसा बढ्ने। दोस्रो, भदौ 23 गतेभन्दा अगाडिको स्थितिमा नेपाल इलेक्सन हुने अथवा केही सामान्य टालटुल भएर जाने। यो दुईटै कुराले नेपाललाई अगाडि बढ्न दिँदैन। हामीले तेस्रो बाटोमा जानुपर्छ। तेस्रो बाटो भनेको अहिलेको असन्तुष्टिहरूलाई पनि सम्बोधन गर्दै, त्यसलाई सम्हाल्दै, यो कन्स्टिट्युसनलाई पनि जोगाउँदै, प्रणालीलाई पनि जोगाउँदै अगाडि लिएर जानुपर्छ। र यो काम नेपाली कङ्ग्रेस पार्टीले नै गर्नुपर्छ, अरू कसैले गर्न सक्दैन। नेकपा एमाले सक्दैन। एमालेको क्यारेक्टरै होइन। एमाले उत्तेजना फैलाउन सक्ला। एउटा अहिले कतिलाई के लागेको छ भनेदेखि भने नेकपा एमाले जस्तो मलाई पनि लाग्थ्यो। सुशील कोइराला र केपी ओली दुईजना आएर हामी संयुक्त रूपमा हुँदै गर्दाखेरि म अहिले पनि सम्झन्छु, दुईजना हुनुहुन्थ्यो। दुईजनाले बोल्दै गर्दाखेरि हाम्रो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा केपी ओलीले यसरी आएर के बोल्नुहुन्थ्यो भने तपाईँहरू खुट्टा कमाउने, खुट्टा कमाउने, 2/3 बहुमत छ, देखाइदिनुपर्छ माओवादीलाई। अनि सुशील दाई आएर बोल्नुहुन्थ्यो। सुशील दाईले बोलेको पनि त्यो बेलामा राम्रोसँग बुझिन्न थियो। हामी छेउछाउमा बस्नेलाई न नेताले बोलेको बुझिन्छ, यो ओली जस्तो नेता हुनुपर्ने भनेर भन्थ्यौँ। तर त्यो बेलामा केही समयपछि माओवादीलाई समातेर ल्याउने कुरा तिनकाजी दाई हुनुहुन्थ्यो नि, माथि माओवादी कसरी चढेर आउँथ्यो त्यो बेलामा। तर त्यो बेलामा हामी जान्ने, चढ्दै आउने सारा कुरा गर्दै गर्दा पनि माओवादीलाई समातेर ल्याएको जिम्मेवारी पुरा गरेको नि हाम्रो काम हो नि। हाम्रो क्यारेक्टर त्यो हो नि। हाम्रो क्यारेक्टर एमालेको क्यारेक्टर हो। केही गाह्रो छैन नेकपा एमालेको जस्तो अहिले आएर त्यहाँ आएर बसेर आइज देखाइदिन्छु, आइज को छ भनेर भन्नलाई त्यसले अहिलेको अवस्था सम्हालिन्छ र काङ्ग्रेसको क्यारेक्टर त्यो भन्ने हामी ठान्यो भने गलत ठाउँ पुग्छौँ। हाम्रो क्यारेक्टर त्यो होइन। हामीले त अहिले नेसनल डायलग गर्नुपर्छ। अघि नै भीष्म दाईले भन्नुभयो बहुपक्षीय संवाद गर्नुपर्छ, सबै दलसँग पनि गर्नुपर्छ, यो मुभमेन्टमा लागेका मान्छेसँग गर्नुपर्छ, सरकारसँग गर्नुपर्छ। 46 सालले प्रजातन्त्र दियो, 62 63मा त्यसमा थपेर हामीले त्यसलाई समानुपातिक समावेशिता लगायतका कुरा थपेर त्यसलाई हामीले लोकतान्त्रिक गणतन्त्र बनायौँ। अहिले करप्सनका विरुद्ध गभर्नेन्स राम्रो बनाउने, ट्रान्सपेरेन्सी लगायतका थुप्रै कुराहरू छन्। यो कुराहरूलाई थपेर त्यो संविधान पनि जोगाउने, त्यो प्रणाली जोगाउने, त्यसमा थप्ने, अब नयाँ कुरा थप्ने हामी गर्छौँ नेतृत्व, हामीले सम्हाल्छौँ। हाम्रो ल्याङ्ग्वेज यो हुनुपर्छ, हाम्रो टोन यो हुनुपर्छ। तर के यो गर्नुपर्छ भनेर गर्दै गर्दा हामीलाई पत्याउने अवस्था छ? आजको प्रश्न यो हो, महाधिवेशनको प्रश्न पनि हो। हामीलाई पत्याउने अवस्था छ? हामीले नैतिक प्राधिकार जुन हो त्यो सबभन्दा ठुलो कुरा, त्यो नैतिक प्राधिकार आजको दिनमा हामीले गुमाएका छौँ। हामीले ठिक ठाउँमा हामी उभियौँ भने मात्रै अरूलाई हामी ठिक ठाउँमा उभिनका निम्ति हामी भन्न सक्छौँ। सत्य विमल दाईले भन्नुभयो महाधिवेशन आन्तरिक विषय हो, राष्ट्र चुनाव यो नेसनल इस्यु हो। म त्यसलाई थियोरिटिकली एकदम हो, तर म के कुरामा म विनम्रपूर्वक आग्रह गर्न चाहन्छु भने सधैँभरि महाधिवेशन आन्तरिक विषय होइन, महाधिवेशन पनि एकदम राष्ट्रिय विषय हो। नेपाली कङ्ग्रेस पार्टीले महाधिवेशनको मार्फत उसले व्यापक संवाद गर्छ, बृहत संवाद गर्छ र काङ्ग्रेसले एकपटक फेरि देश र जनतालाई भन्छ यो त्यही काङ्ग्रेस होइन, यो फरक काङ्ग्रेस हो। तिमी मसँग रिसाएका छौ, मैले तिम्रो कुरा सुने, मैले के कुरा सच्याउँछु। हामी इलेक्सन इलेक्सन भन्छौँ, के को इलेक्सन, कस्तो इलेक्सन? हामी पार्टी पार्टी भन्छौँ, के पार्टी? पार्टी भनेको हामी मात्रै हो। मैले कार्य सम्पादन समिति भनेको कुरा छोटो राख्न चाहन्छु। 48 सालमा जब पहिलो आम निर्वाचन भयो, दमन दाई चुनाव लड्नु भएको थियो। नेपाल विद्यार्थी सङ्घमा मान्छे धेरै भएर मलाई बाल काङ्ग्रेसमा राखेको त्यो बेलामा। कोही सदस्य बनाउन आएको होइन हामीलाई, कोही आएको होइन। कमिटी कत्रो थियो पनि थाहा थिएन, कमिटीले होइन, नामले आएको, नामले, कसैले सदस्यता दिएको होइन, आफै आयो। मेरो पिताजी सामान्य मान्छे हो, बलवार दाईले चिन्नुहुन्छ। मेरो हजुरबा सेनामा हुनुहुन्थ्यो, दाईहरूसँगै यज्ञबहादुर थापाको काण्डको बेलामा मुद्दामा सँगै पर्नुभयो, सामान्य परिवारको। मेरो पिताजी सरकारी कर्मचारी इन्जिनियर हुनुहुन्थ्यो। 48 सालमा दमन दाईको चुनाव हुँदै गर्दाखेरि हामी दिल्ली बजारमा परिवार पाल्न भनेर सरकारी अड्डापछि मेरो बा 5 बजेपछि पुस्तक पसल थियो, पुस्तक पसलमा बस्नुहुन्थ्यो। बेलुका भएपछि मेरो बाले एक दिन चाहिँ बुवाले के गर्न थाल्नुभयो भने क्यालेन्डर एउटा बनाएर ल्याउनु भएको छ। एउटा क्यालेन्डरमा एकापट्टि कृष्णजीको फोटो, एकापट्टि दमन नायकको फोटो। त्यो बेलामा क्यालेन्डर फ्री बाँड्ने भनेको ठुलो कुरा थियो, अहिले जस्तो हुँदैन थियो। अनि टाइम्स अफ इन्डियाको जो ग्राहक छ, अलिकति महत्त्वपूर्ण प्रभावशाली मान्छेले टाइम्स अफ इन्डिया पढ्थे, त्यो ग्राहकलाई चाहिँ सुटुक्कसँग बुवाले त्यहाँभित्र आज क्यालेन्डर दिनुहुन्थ्यो। 2025 कति क्यालेन्डर बाँड्नुभयो। पछि मैले सोधेँ दाइहरूलाई के गर्नुभएको भन्दै गर्दा यो बुवाले छापेर ल्याउनु भएको। मेरो बुवा न काङ्ग्रेसको सदस्य हो, न अहिले हामीले भनेको पार्टीभित्र मेरो बा पर्नुहुन्छ, तर मेरा बाहरू जस्ता लाखौं लाख मान्छे काङ्ग्रेसको नेताप्रति, काङ्ग्रेसको नेतृत्वप्रति, काङ्ग्रेसको विचारप्रति सहमत भएकोले नेपालको इतिहासमा काङ्ग्रेसले सबभन्दा बढी मत पाएको थियो 48 सालको चुनाव। महिला सङ्घ नाम मात्रको थियो, कुन सङ्घ? प्राध्यापक सङ्घ, शिक्षक सङ्घ के थियो? पार्टी कार्यालय थिएन, भवन थिएन, क्रियाशील थिएन, के पनि थिएन त। चुनावको त्यसरी चुनाव केले जितिने रहेछ? चुनाव भनेको त्यो लिडरसिपप्रतिको, पार्टीप्रतिको, त्यसको इमेज, सबै कुराहरू हो रहेछ नि त। अनि पार्टीको मेम्बर भनेको को हो? हामी 8 लाख क्रियाशील होइन, 28, 26, 27 लाख भोट पाएको होइन। त्यो 20-22 लाख हामीलाई मत दिएको मान्छे, उसँग पहिला उसको चित्त बुझाउनु पर्दैन, उसँग संवाद गर्नु पर्दैन। ऊ रिसाएको छैन अहिले, ऊ रिसाएको छैन। ऊ पटक हामी कतिखेर आउँछौँ, हाम्रो प्रोसेस कहिले पुरा गर्छौँ र ठ्याक्क आएर चाहिँ हाम्रो झोला बोकेर गएर त्यहाँ हामी तयार भएर बसेको छ। कसैले देखाइदिएन काठमाडौँमा हामीलाई, देखाइदिन्छ फेरि। हामी ठिक ठाउँमा उभिएर गएनौँ भने, हामी ठिक ठाउँमा उभिएर गयौँ भनेदेखि भने देखाउँदैन, माया गर्छ, पटक पटक माया गरेको छ। त्यो नौजवानहरूले अहिले के भन्छ हामीलाई हेर्नुहोस् त, हामी के भन्छौँ भने हामी साहस गरेर आएको, हामी करेजको कुरा गर्छौँ। उसले हामीलाई त सधैँ कम्प्रोमाइज गर्ने मान्छे होस् भन्छ। हामी उसलाई के भन्छौँ? हामी पर्पसको लागि लडेर आएको भन्छौँ। उसले हामीलाई के भन्छ? त पावरको लागि जे पनि गर्छस्, कहिले माओवादीमा, कहिले एमालेमा, जहाँ पनि मिल्छस् भनेर भन्छ हामीलाई। हाम्रो आइडेन्टिटी यो बनेको छ। अनि त्यो कसले भन्छ? त्यो नौजवानले भन्छ। त्यो नौजवानले भनेको कुरा नहेपाउँ त्यो नौजवानलाई, त्यसको बाआमाले मान्छ। अहिले हामीले काठमाडौँमा देखेका छौँ, मान्छ अहिले, सुन्छ अहिले, पहिलाको जस्तो छैन। कहीँ बाआमाले भनेका छन्, कहीँ केटाकेटीले भन्दैछन्। उनीहरू हाम्रो बारेमा यही कुरा भनिरहेका छन्, हामीसँग रिसाएका छन्, उनको हक पनि छ। त्यसैले मेरो आग्रह छ, हामी महाधिवेशनमा जानुपर्छ। यो अधिवेशन अनुहार म त्यसमा पनि आउँछु। के गर्छ अधिवेशन? छोटकरीमा भन्छु भाइ, म दाइको समय नाग्दिनँ। एक नम्बरमा हामी अधिवेशनबाट प्रायश्चित गर्छौँ, हामी स्वीकार गर्छौँ। पार्टीले कस्तो पोजिसन लिने भन्यो? नेकपा एमाले के भन्यो? 23 पनि गलत, 24 पनि गलत, मै ठिक, मेरो नेतृत्व ठिक, मेरो नेता ठिक। हुँदा हुँदा कहाँ ल्यायो? 23 गतेको पनि सबै चाहिँ गृहमन्त्रीले बोक्नुपर्छ भन्ने ठाउँसम्म पुर्यायो। सारा म ठिक, म असल, सबै कुरा मेरो ठिक। यहाँ जे भइरहेको छ प्रत्येक दिन दिनमा 3 पटक आएर उसले गाली गरेको छ। एउटा बाटो त्यो। म अहिले आन्दोलनमा आएको, आन्दोलनको नाममा आएका चाहिँ केही मानिसहरूको बारेमा कुरा गरिरहेको छैन, म सिङ्गो देशको बारेमा कुरा, म फेरि जेनजी मात्र भनिरहेको छु, सिङ्गो नागरिकहरूको कुरा गरिरहेको छु, हाम्रो नेपाली नागरिकहरूको कुरा गरिरहेको छु, हाम्रो मतदाताहरूको कुरा गरिरहेको छु। हामीले उनीहरूको बिचमा भन्नुपर्छ, नेपाली कङ्ग्रेस पार्टी आफ्नो इतिहासमा गौरव गर्छ, यो आफ्नो नेताहरूमा गौरव गर्छ, हाम्रो विरासतमा गौरव गर्छ। हामीले पटक पटक यो गरेर आएका छौँ, तर यी कुराहरू हामी चुक्यौँ। तपाईँले हामीमाथि प्रश्न गर्नुभएको छ, हामीमाथि रिसाउनु भएको छ, हामी यो कुरालाई स्वीकार गर्छौँ, अब हामी यसरी जान्छौँ भनेर हाम्रो अधिवेशन त्यसका निम्ति एउटा माध्यम बन्छ। दुई, हामी अधिवेशनबाट ग्रान्ड रिफर्म गर्छौँ। ग्रान्ड रिफर्म, त्यो ग्रान्ड रिफर्मको एउटा कुरा हाम्रो पार्टीभित्रको रिफर्म। पार्टीभित्र नयाँ मानिसहरूलाई मौका छैन, पार्टीभित्र पुरानोले न्याय पाएको छैन, सङ्गठनात्मक संरचना यस्तो छ, यावत कुराहरू छ। पार्टी भनेको इलेक्सन मेसिन जस्तो भएको छ। पार्टी के को लागि भन्दा चुनाव लड्नको लागि, चुनाव के को लागि भन्दा हाम्रो छलफल हुँदै गर्दा पनि हामी कहिलेकाहीँ भन्छौँ, भन्दा राम्रो सामान्य सुनिन्छ, तर बाहिरको मान्छेले के सुन्छ सुन्दै गर्दा चुनाव भनेको जित्नै पर्छ, त्यही चुनाव भनेको चुनाव हुनै पर्छ, चुनाव भनेको जित्नै पर्छ भन्ने कुराले हामीलाई यहाँसम्म पुऱ्याएको। चुनाव भनेको जित्नै पर्छ भन्ने भएको भए यो पार्टी नै खुल्दैन थियो। हाम्रो नेताहरूले 30-30 वर्ष सङ्घर्ष तपाईँहरूले गर्दै गर्नुहुन्न थियो। किन? प्रिन्सिपल ठुलो कुरा होला नि त। तर पछिल्लो समयमा के भएको छ? प्रिन्सिपल नथिङ, के पनि होइन भन्ने भएको छ। पावरै सबै कुरा भन्ने भएको छ, पर्पस के पनि होइन भन्ने कुरा भएको छ। हामी त्यसलाई बदल्छौँ। त्यो कारणले गर्दा हामी के भएका छौँ? हामी एमाले जस्तै भएका छौँ। हामी हुँदा हुँदा के गर्न थाल्यो? अघि नै कुराकानी, हामीलाई विश्वविद्यालय चाहिने, हामीलाई विद्यालय व्यवस्थापन चाहिने, हामीलाई खानेपानी चाहिने, हामीलाई अड्डा चाहिने, अदालत चाहिने, अख्तियार चाहिने, हामीलाई सबै ठाउँ चाहिने। त्यो किन? इलेक्सन जित्नुपर्छ भनेर कब्जाको मनोविज्ञान भन्यो। नागरिक यस कारणले गर्दा रिसाएका छन्। नेपाली कङ्ग्रेस पार्टीले यी विषयका सन्दर्भमा राम्रोसँग भन्छ। लगातार 4 चुनाव हारेको टोनी ब्लेयरको लेबर पार्टी लगातार 4 चुनाव हारिसके पछाडि त्यही पार्टी इतिहासमा गौरव गरेर, तर म नयाँ पर्पसका साथ, नयाँ स्टाइलका साथ, नयाँ ल्याङ्ग्वेजका साथ आउँछु भनिसकेपछि लगातार लगातार अर्को 3-4 चुनाव जित्ने अवस्था लेबर पार्टीको बन्यो। राजनीतिक दलको जीवनमा यस्ता मोडहरू आउँछन्। उसले के भन्छ, जनादेशमा जानुभन्दा पहिला म सुधार गर्छु आफूलाई भनेर सुधारको संकल्प गर्छ, जहाँ नागरिकले विश्वास गर्नुपर्छ। हामी सुध्र्यौं भनेर हाम्रो केन्द्रीय समितिको निर्णयमा भनेर हुँदैन। यस्तो काङ्ग्रेस बनाऊ भन्ने कुरा हो मेरो कि संस्थापकले देख्दै गर्दाखेरि गौरव लागोस्, यो कोठामा आइ नपुगेको त्यो 26-27 वर्षको केटाकेटीले देख्दै गर्दाखेरि भरोसा लागोस्, उसलाई पनि यो पार्टीमा लागू भने जसरी हामीलाई बाल काङ्ग्रेस बन्न मन लाग्यो नि, यति आनन्द आउँथ्यो शनिबारको दिन बिहान चापदारे झन्डा बोकेर बिहान चाहिँ हातपट्टु लगाएर हामी मैदेवी मन्दिरसम्म जय नेपाल भन्दै भन्दै नारा लाएर हिँड्दै गर्दाखेरि यति आनन्द आउँथ्यो। बाआमाले पनि के भन्नुहुन्थ्यो भने त्यो 9-10 पढ्दै गर्दाखेरि हल्लारे भएकोले अरूतिर जान पाउँदैनस्, त्यो काङ्ग्रेसको उसमा जाने भए जा भनेर चाहिँ यहाँ रुखको स्टिकर टालिन्थ्यो, अनि त्यसपछि गएर जिन्दाबाद, यस्तो आनन्द आउँथ्यो। अहिले म त्यो 8-9 मेरो 9 कक्षा 10 कक्षा पढ्ने मेरो छोरीहरू हेर्छु, मेरो पार्टी काङ्ग्रेस, मेरो पार्टी काङ्ग्रेस भन्दै गर्दाखेरि त्यो आनन्द आउने बनाउन भन्न खोजेको नगरिकन हुँदैन। र मेरो अन्तिम कुरा, यसमा सँगै हामीले गर्ने भनेको राष्ट्रिय नवीकरणको एउटा नीतिका साथ एउटा अभियान नेपाली कंग्रेसले घोषणा गर्नुपर्छ। मैले यसमा डिटेल कार्यक्रम बनाएको छु, मसँग समय भएन। यसले हामीले पोलिटिक्सलाई रिडिफाइन गर्छौँ, हामी डेमोक्रेसीलाई रिडिफाइन गर्छौँ, हामी नागरिकतालाई रिडिफाइन गर्छौँ, हामी विविधताको उत्सव मनाउँछौँ, हामी जेनेरेसनल पुस्ताको सहकार्य यो पार्टीमा मात्र छैन दाइहरू, घर घरमा छ यो। 4 पुस्ताका मानिस पार्टीमा मात्र छैन, घरमा पनि छौँ। घरमा हजुरबाको अनुभव छ, ज्ञान छ। त्यो केटाकेटीलाई के लाग्छ भने हजुरबाको ज्ञान र अनुभव के पनि होइन भन्ने लागिरहेको छ, के भने यसले के पनि जान्दैनन् भन्ने लागेको छ। हजुरबालाई के लागिरहेको छ भनेदेखि मेरा पालामा मैले कति गरेर आएको यसलाई के पनि थाहा छैन भन्ने लागेको छ। सिङ्गो समाज अहिले यो द्वन्द्वबाट गुज्रिरहेको छ। यी सारा कुरालाई एउटा नेसनल रिन्युअल हामीलाई इनिसिएटिभ चाहिएको छ। नेपाली कंग्रेस पार्टीले आफ्नो अधिवेशनबाट यी कुराहरूका सन्दर्भमा आफूले काम गर्नुपर्ने छ। र 5 वर्षको निम्ति हाम्रो पार्टी निर्वाचन जित्दै गर्दा हामीले गर्ने कामहरू यो छ भनेर हामीले कार्यक्रम बनाउनु पर्नेछ। संविधानका बारेमा कुरा गरिसक्नु भएको छ, हामीले केही कुराको प्रमिस गरेर जानुपर्नेछ। यो केन्द्रीय समितिको बैठकले गर्न सक्दैन। जसरी 12 सालमा हामीले समाजवादको कुरा गर्यौं वा हामीले कुनै बेलामा नेपाललाई संवैधानिक राजतन्त्र र गणतन्त्रमा लिएर जाने कुरा गर्यौं, त्यस्तै मथिङ्गल खलबलिएको बेला हो यो। सामान्य बेला छैन यो, सामान्य बेला छैन। नागरिक सरासर गएर मत दिनेवाला छैनन्। म पनि 3 पटक चुनाव लडेको हुँ, म पनि चुनावको अलिअलि मेसो पाउन सक्छु भन्ने लाग्छ, सक्दैनन्। एउटा ठुलो फोरमबाट ठुलो हामीले जोखिम उठाएको कुराहरू गरेर साहस देखाएर चेन्जको करेज देखाएर हामी छौँ सम्हाल्ने भन्ने कुराको ल्याङ्ग्वेज नबनाइकन हामीलाई एक्सेप्ट गर्नेवाला छैन। अब प्रश्न आउँछ, म टुङ्गाउँछु, अब सकिन्छ भन्ने प्रश्न आउँछ। इच्छा भए सकिन्छ, जहाँ इच्छा त्यहाँ उपाय, इच्छा नभए सकिँदैन। इच्छा राख्नु सकिन्छ। सदस्यताको कुरा आयो धेरै, मलाई अन्यथा नलिनु होला, तर तपाईँहरूले भन्दा भन्दै अलिकति बढी भन्नुभयो। तपाईँहरूले भन्दा भन्दै कतिजना साथीहरूले जसले भन्नुको उसले सम्झनु होला, अरू बाँकी रहेकोले सम्झनु परेन। यो महामन्त्रीको जिम्मा, महामन्त्रीको जिम्मा, महामन्त्रीले के हेरेर बसेको थिइस्? विधान पढ्नु भएको छैन? विधानमा सदस्यता व्यवस्थापन समितिको भूमिका के हो, यसले के गर्छ भन्ने कुरा हामीले पढेका छैनौँ। पढ्नुपर्छ, एकपटक अनुरोध गर्छु। हुँदा हुँदा गण्डकी प्रदेशको एउटा जिल्ला सभापतिले हिजो बोल्दै हुनुहुन्थ्यो, त्यो महामन्त्रीले के हेरिरहेको छ भनेर। हाम्रो अहिलेको पार्टीको यहाँभित्र कार्यालयभित्र भएको रिपोर्टमा चाहिँ सबैभन्दा ढिलो जिल्लाबाट चाहिँ त्यो क्रियाशीलको सदस्यताको पोको खोल्ने जिल्ला सभापति उयो फेरि। अरे बाबा, क्रियाशीलको कुरा टुङ्ग्याउने सबै काम भनेकै जिल्लाको हो। यो व्यवस्थापन समिति, अनुगमन समिति भन्ने यसको काम भनेकै जम्मा उसलाई सूचना दिने मात्रै हो, यसले केही सिग्नेचर गर्नु पर्दैन। जिल्ला मलाई त कतिखेर तपाईँले भन्नुपर्ने हो भने क्रियाशील सदस्यताको फारम मैले नदिएको भए वा कार्यालयले नदिएको भए भन्नुपर्ने हो। हाम्रो पार्टीको इतिहासमा सबैभन्दा पहिला अधिवेशनको तिथिमिति घोषणा नभइकन 8,80,000 फारम 3 वर्ष अगाडि छापेर तल पठाइसक्यौँ। 2.5 लाख नयाँ क्रियाशील छापेर तल पठाइसक्यौँ। नयाँ क्रियाशील दिने सबै काम क्षेत्रको, पुरानो क्रियाशील दिने काम सबै जिल्लाको, टुङ्ग्याउनु पर्ने सबै उसैले। त्यो जिल्ला सभापति यहाँ आएर भाषण गर्छ। सबैभन्दा पहिला जिल्ला लिएर जाने जिल्ला भक्तपुर। अचम्म छ बा, जिल्ला सभापतिले धमाधम ठोकेको ठोकेको हुनुहुन्छ भाषण, कहाँ गयो महामन्त्री भन्नुहुन्छ। अरे बाबा, क्रियाशील सदस्यता टुङ्ग्याउने जिम्मै सबै कामै विधानले जम्मा दिएको कल्ला भन्दा जिल्लाको फिनिस सक्यो। यहाँ कार्यालयको यो समिति भनेको त के हो भने, यो समिति भनेको त तपाईँले बुझ्दै बुझ्दैन भने जस्तो लाग्यो। यसो काम भनेको त अभिलेख राख्ने मात्रै हो।
यो यसको काम भनेको अभिलेख राख्ने मात्रै जम्मा। अहिले त मलाई के लाग्यो भनेदेखि भने सभापतिज्यू, त्यो बेलामा यो जान्ने भएर अलिअलि भए पनि पार्टी चलायमान हुन्छ, क्रियाशील सदस्यताका नाममा तल नवीकरण हुन्छ, अलिअलि मुभमेन्ट हुन्छ भनेर जिम्मा लिएर दाइ त त्यो बेलामा यो काम भाइले भाइले गर्छ भने हिँडिहाल्नुभयो, ट्याक्कै मिलाएर यतातिर मतिर लाएर यो बेकारमा म चुपो लाएर बस्नुपर्ने रहेछ। योभन्दा अगाडि विधान भयो कसैले पनि नगरेको, अलिअलि पार्टी चलायमान हुन्छ, अलिअलि पनि गर्नुपर्छ भनेर भनेको सबलाई अहिले मौका भएको छ मादल बजाउनु जस्तो आएको छ ठोकेको छ, आएको छ ठोकेको छ। म कुरा बुझ्दिनँ। 165 निर्वाचन क्षेत्रमा मैले कार्यालयमा भनेको होइन, 165 निर्वाचन क्षेत्रमा नेपालमा जम्मा एउटा क्षेत्र मात्रै छ जसले क्रियाशील सदस्यता टुङ्ग्याएर बुझायो, त्यो क्षेत्र महामन्त्री गगन थापाको काठमाडौँ क्षेत्र नम्बर 4 हो। तपाईँ चुनाव लड्न जाने होइन? चुनाव लड्न को कोले आफ्नो क्षेत्रको क्रियाशील सदस्य टुङ्ग्याउनु भएको छ? सबैको क्षेत्र छैन। आफ्नो क्षेत्रको क्रियाशील टुङ्ग्याउने कुरामा त्यति एउटा ठाउँमा गएर हामीले गऱ्यौँ, अनि अहिले आएर चाहिँ तैँले गरिस् त्यो पनि म जिम्मा लिन्छु ल, त्यसको पनि आउँछु। अहिले म नयाँ क्रियाशील सदस्य बाँडियो, सबैतिर लिएर गयो, कम्तीमा पार्टीमा हामीलाई आरोप नलगाओस्, किन हामी त्यसरी किन गरियो? एउटा नयाँ पार्टी आयो, हतार हतार वाट्सएपमै सदस्यता बाँड्ने, ए सदस्यता दिएर डुबाउन लाग्यो, हामीले पनि दिनु पर्यो भनेपछि हतार हतार साथीहरूसँग सल्लाह गरेर हामी तल दिएर पठाइयो। जिल्लामा लिएर गयो, सबैले के भन्यो भने हाम्रो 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 यसमा अहिले बाँड्नुहुन्न भनेर भन्नुभयो। मैले पनि ठिकै छ, अहिले नबाँडौँ, अहिले केही समय राखौँ। अहिले कार्यालयसँग मैले अस्ति पनि साथीलाई जानकारी गराएँ, तपाईँको निर्वाचन क्षेत्रमा कति मतदाता छ, महिला कति छ, पुरुष कति छ, दलित कति छ, जनजाति कति छ, कुन ओडामा कति मतदाता छ, त्यो ओडाको जनसङ्ख्याको प्रपोर्सन कति छ, तर क्रियाशील कति पाएको छ। दलितको प्रतिशत 10 छ, तर क्रियाशील 1% भन्दा कम पाएको छ, मिलेन अनुपात। क्रियाशीलको संख्याले मात्र हुँदैन, सबै डिटेल वर्कआउट गरेका छौँ, सबै काम गरेका छौँ, हामी सबै पठाउन तयार छौँ। तपाईँले मलाई म्यान्डेट दिनुहुन्छ? तपाईँले मलाई के म्यान्डेट दिनुहोस् भने क्रियाशील सदस्यता एक हप्ताभित्र टुङ्ग्या, पुरानो नयाँ क्रियाशील एक हप्ताभित्र टुङ्ग्या, झगडा भएको म छानबिन समिति दाइलाई ल्याएर बुझाइदिन्छु, जुन दाइले गर्ने हो पुरा, तर जसले बुझाउँदैन त्यो ती पिरियड सक्यो। एउटा मलाई त्यो अधिकार दिनुहोस्। दोस्रो मलाई अधिकार के दिनुहोस् भने जुन जिल्ला सभापतिले गर्छ त्यसलाई भङ्ग गर्ने अधिकार मलाई दिनुहोस्, म ठोकिदिन्छु। जिल्ला सभापतिले गएको छ, अब जिल्ला सभापतिले पनि दोष दिन्न, त्यो बिचरा जिल्ला सभापतिले गएर वडामा हात जोडेको छ, अनि त्यो वडा सभापतिले क्रियाशीललाई हात जोडेको छ, क्रियाशील के भन्छ, किन गर्ने, के पाएको हामीले भन्छ। अनि तपाईँहरूलाई अन्यथा नलिनु होला सभापतिज्यू, मैले अस्ति नै सङ्ख्या बताइदिएको भए, घन्टीको चुनाव भएर सङ्ख्या बताइदिएको भए त्यो बेलामा त के हुन्थ्यो बाहिर? त्यो बेलामा के भन्ने हुन्थ्यो भने काङ्ग्रेसमा 9 लाख क्रियाशील जम्मा 20,000ले रिन्यू गरे, त्यही भन्नुपर्छ भनेर अस्ति असोजमा हामीले असोजसम्मको म्याद थपेको होइन। अहिले हाम्रो 6-7 लाख मान्छेहरूले, करिब 6 लाख मान्छेले तल वडा जिल्ला सबैतिर गयो। यहाँ अस्ति आएको कुरा आयो, सभामुखजीले भन्नुभयो हाम्रो यहाँ जिल्लामा यहाँ के हाम्रो क्रियाशील रिन्यू गरेर, क्रियाशील रिन्यू कहाँ हुन्छ? वडामा हुन्छ। त्यो वडामा भएको रिन्यू गर्ने सङ्ख्या हाम्रो 6 लाख पुगिसक्यो, जसले व्यक्तिले गरिसक्यो। अब त्यो वडाले क्षेत्रलाई बुझाउने, वडाले जिल्लालाई बुझाउने, जिल्लाले हामीलाई अन्तिम रिपोर्ट दिने हाम्रो इन्टरनल प्रोसेस हो। तर यति त भनिदिउँ कम्तीमा बाहिर नेपाली कङ्ग्रेस पार्टीको योभन्दा पहिला जति रिन्यू हुने गरेको थियो त्यति रिन्यू करिब करिब 70% हाम्रो घटेन यसपालि। प्रत्येक अधिवेशनमा हाम्रो रिन्यू हुने रेट जम्मा 70%को हाराहारीमा हो। यो पटक पनि 70को हाराहारीमा करिब करिब भयो। हाम्रो क्रियाशील मजाले हाम्रो साथीले लिए, काङ्ग्रेस छोडेनन्। अरे बाबा, महामन्त्रीलाई गाली गर्ने नाममा किन हामी आफ्नै पार्टीको यो ठाउँमा पुर्याउँछौँ? गरे तल त्यो वडाले काहीँ च्याप्पो पोको पारेर राखेको छ माथि दिन्न, क्षेत्रले पोको पारेर राखेको दिन्न, यहाँ क्यालेन्डर बनाऊ, एक हप्तामा एक घन्टामा ल्याएर दिन्छ। यहाँ क्यालेन्डर नबनाऊ, दिँदै दिन्न। त्यसैले मैले यसमा पनि योभन्दा बढी भनिनँ। यो बिचमा मैले भदौको घटना भयो अस्ति 24 गतेको घटना, अघि मामाजीले भन्नुभयो, मैले नेताहरूलाई केही भनिनँ। हामीहरू दुईजना महामन्त्रीले सबभन्दा फर्स्ट जतिखेर कोही बोल्न सक्नुभएको अवस्था थिएन, पहिलो वक्तव्य निकालेको सभापतिको नाम राखेर निन्दा गरेर सभापतिसँग त्यहाँदेखि नियमित सम्पर्कमा थियौँ, अहिले पनि नियमित सम्पर्कमा रह्यौँ, लगातार भन्यौँ। र सभापतिलाई के कुरा भन्यो भने अब यो घटना पछाडि हामी सामान्य अवस्थामा छैनौँ र दाइ तपाईँ अहिले अब अलग भइदिनुपर्छ र हामी सम्हाल्छौँ। हामीले भन्यौँ। भेट्न पनि समय माग्यौँ, त्यो बेलामा भेट्ने अवस्था थिएन। र त्यस पछाडि असोजको 3 गते माथि बैठक थियो। बैठकको दिन बिहान 6 बजे वक्तव्य निकालियो सभापतिको नाममा। सभापति अस्वस्थ हुनुहुन्थ्यो, अस्वस्थको बिचमा हामी काम गरिरहेका थियौँ, तर किन वक्तव्य निकालियो भने के भनेर के हामी त्यति बुझ्ने त पक्कै हुनुपर्छ।
किन निकाल्यो भनेदेखि पनि सभापतिजी नै हो, अरू दायाँमा होइन, त्यो पनि ठिकै होला। त्यो दिन मैले माथिको बैठकमा भनेको, अब हामी अधिवेशन नगरिकन जान सक्दैनौँ, सभापति अस्वस्थ हुनुहुन्छ, सभापति आएपछि नै गर्ने हो, तर छलफल हामीले प्रारम्भ गर्न मिल्छ, किन अरू विषयमा गरिरहेका छौँ, छलफल प्रारम्भ गरौँ। र त्यो छलफल प्रारम्भ गर्दै गर्दाखेरि हामीहरूले त्यो बेलामा हामी अधिवेशन गर्छौँ, अधिवेशन नियमित गर्छौँ, नियमित गर्न सक्दैनौँ हामी विशेष अधिवेशन गर्छौँ। बैठकको कुरा टुङ्गिन पाउँदा नपाउँदै नेताहरूले बाहिर गएर राम्रै अन्तर्वार्ता दिनुभयो। राम्रै अन्तर्वार्ता दिएपछि त्यसले स्पष्ट पार्नै पर्यो। स्पष्ट पार्ने क्रममा मलाई लाग्छ त्यो नपारे भए पनि हुन्थ्यो होला। स्पष्ट पार्ने क्रममा हामीले पनि बाहिर आएर राख्यौँ कुराहरू, साथीहरूको बिचमा त्यो कुरा गयो, साथीहरूले त्यसलाई आह्वानको रूपमा लिनुभयो, यहाँ अहिले आयो। मैले अस्तिदेखि एक महिना भयो, 1.5 महिना भयो मैले नेतालाई गएर हात जोडेको, सकिन्छ, सम्भव छ, अधिवेशन गरौँ, मजाले सकिन्छ हामीले भन्यौँ। अब म के निष्कर्षमा पुगेँ अहिले भने, यत्रो दिन यहाँको कुरा सुनिसकेपछि भने नेताले भन्नुभयो सक्दै सकिन्न, गर्दै गर्दाखेरि निर्वाचनै भाँडिन्छ, हुँदै हुँदैन, तलैदेखि गर्न सकिन्न भन्ने कुरामा अब सभापति र अब सबै नेताहरू त्यो निष्कर्षमा आइपुग्नु भएको भने त्यसलाई मैले पनि स्वीकार्नुपर्छ। त्यसैले निर्वाचन अगाडि अधिवेशन नियमित गर्ने कुरा सकिन्न भन्ने तपाईँहरूले भन्नुभएको कुरा यसलाई ठिक भन्नु पर्यो। त्यसैले अब हामीसँग जम्मा एउटा विकल्प छ, अबदेखि अब नियमित अधिवेशनवाला च्याप्टरलाई क्लोज गरौँ, त्यसले हामीलाई सजिलो बनाउँछ। हामीसँग जम्मा एउटा विकल्प छ, त्यो भनेको हामीले मङ्सिरको 27, 28 गते विशेष अधिवेशन गर्ने। त्यो विशेष अधिवेशन त गर्दिनँ भन्न पाइँदै पाइँदैन, हामीसँग चोइसै छैन। मङ्सिरको 27, 28 गते विशेष अधिवेशन गर्ने, डेटको बारेमा मैले प्रस्ताव मात्र गरेर प्रस्ताव हुन सक्छ र के गर्ने भन्ने बारेमा धेरै अल्मलिनु पर्दैन। हेर्नुहोस्, सभापतिले सजिलो बनाइदिनु भएको छ। हामी सबैले सभापतिको त्यो दिनको वक्तव्यको बारेमा हामी सबैले मुक्त कण्ठले प्रशंसा गरेका छौँ। म त सभापतिसँग बसेर त्यो दिन सँगै बिहान वक्तव्य यहाँ आउनुभन्दा पहिला बसेर राम्रो बिहान छलफल गरेर अलिअलि कुराकानी गरेर राम्रोसँग छलफल केही सेयरिङ केही कुरा गरेर आएको। सभापति त त्यो दिनको वक्तव्यमा मङ्सिर लेख्न तयार हुनुहुन्थ्यो, बकाइदा तयार हुनुहुन्थ्यो सभापति। तर नेताहरूले नै एकदम ठुलो आग्रह गर्नुभयो नलेखिदिनुहोस् भनेर। सभापति त मङ्सिरमा अधिवेशन गरेर म जान्छु भनेर यहाँ आएर बोलेर हिँड्नु भएको, खास त्यो दिनको वक्तव्य पछि चेन्ज भएको थियो। नेताहरूले नलेख भनेपछि चेन्ज भएको थियो। त्यस कारणले गर्दा म के मान्छु भने आदरणीय सभापतिले बकाइदासँग कार्यवाहक दिएर मात्र जानुभएको होइन, अधिवेशन गरेर मैले सबै नेतृत्व तिमीहरूलाई हस्तान्तरण गरेँ, तिमीहरू चलाऊ। कसले भने त सभापति चाहिँदैन, सभापति बकाइदा अभिभावकहरू बस्नुहुन्छ, पूर्व सभापतिहरू बस्नुहुन्छ, निवर्तमान सभापतिहरू बस्नुहुन्छ, हाम्रो सभापति हो, सिक्ने कुरा छन्, हामी त्यहाँ बस्छौँ। तर यो नेतृत्व अब एक्टिभ कार्यकारी नेतृत्व गर्दिनँ म भनेर उहाँले भनेर जानुभएको। उहाँले भनेर जानुभएको कुरालाई लिएर हामीले नियमित अधिवेशन गर्न नसक्ने भइसकेपछि त के गर्नु पर्यो? विशेष गर्नु पर्यो। सभापति हुनुहुन्न, सभापति नभएको हुनाले सभापति छान्नु पर्यो, सभापति छान्छ विशेष अधिवेशनले। तपाईँहरूले यहाँ चाहिँ अनि मलाई अन्यथा नलिनु होला, भन्दा भन्दै गरेर तपाईँहरूले के भन्नुभयो, काहीँ हामीले भन्दै जाँदा यो फेक हो भन्यो कति कसैले हामी, मैले त्यसरी भन्न खोजेको, तर विनम्रतापूर्वक आग्रह गर्छु, हामी तलको महाधिवेशन प्रतिनिधिलाई त्यसरी पनि डिसमिस नगरौँ। म त एकजनाको पनि भन्न सक्दिनँ, मलाई त म त मैले भनेर गरेर म त सयौँ महाधिवेशन प्रतिनिधि तलमाथि गर्छु, म भन्न सक्दिनँ, मसँग त्यो हैसियत छैन। मुद्दा ठिक लाग्यो भने म यही पार्टीमा चुनाव लडेको हुँ, यही पार्टीमा महामन्त्री लड्दै गर्दा जम्मा 4 मान्छे मत पनि पाएको हुँ, यही पार्टीमा महामन्त्री लड्दै गर्दा सयौँ साथीले विश्वास पनि गर्नुभएको, पार्टीको साथीहरू मुद्दा ठिक लाग्यो भने उभिन्छ, लागेन भने उभिँदैन। अहिले भएको 54 74 पुग्न पनि सक्छ, त्यहाँसम्म आइपुग्दै गर्दाखेरि होइन ठिक रहन्छ भने पनि घट्न पनि सक्छ। तर टेस्ट त गर्नै पर्यो नि त अब, किनकि त्यत्रो साथीहरूले भनिसके पछाडि रुजु गर्ने कुरा पनि केही समस्या छैन, हामीले एप बनाइसक्यौँ, एकदम प्रविधिको प्रयोग गरेर एक दुई दिनमा रुजु गर्न सकिन्छ। होइन फिजिकली नै गर्नुपर्छ भन्ने यहाँ चाहिँ अब नक्कली सही छ भन्ने भयो भने पनि त्यो पनि गर्नुपर्ने भयो। त्यसैले विशेष महाधिवेशनमा जाने र विशेष महाधिवेशनले सँगसँगै इलेक्सनको क्यालेन्डर बनाउने कुरा, इलेक्सनको क्यालेन्डर बनाउने यो पुसमा हुँदैन। पुसमा यो हामीले भन्नुपर्छ पार्टीको तर्फबाट सभापति, यो पुसमा चाहिँ समानुपातिको सूची बुझाउने कुरा एकदम अव्यवहारिक छ, किनकि मैले निर्वाचन आयोगसँग कुराकानी गर्दाखेरि पनि त्यो बगैँदा मागमा राखेर गर्न सकिन्छ। पहिला खालि के कारणले गर्दा मात्रै गरेको पहिला भने त्यो चाहिँ जम्मा चाहिँ छपाईको कारणले गर्दा मात्रै गरेको। त्यसैले माघमा एकैपटक समानुपातिको सूची, समानुपातिक सूचीको एक हप्तापछि प्रत्यक्ष निर्वाचनको सूची गर्न सकिन्छ। त्योभन्दा अगाडि बकाइदासँग मङ्सिरमा हाम्रो अधिवेशन गर्ने, अधिवेशनबाट नयाँ नेतृत्व आउँछ, नयाँ कस्तो पार्टी बनाउने, कस्तो देश बनाउने, सिङ्गो देश जान्छौँ, छलफल गर्छौँ, आउँछ। व्यापक रूपमा चाहिँ यहाँभित्र चाहिँ यहाँ नयाँ पुस्ताको साथीहरू जोडिन्न भनेर भन्नुभयो, नयाँ पुस्तालाई जोड्ने योजना के छ ल्याउला नि त, त्यहाँभित्र सभापति बन्ने मान्छेले हामी जसले राम्रो ल्याउँछ त्यसलाई मद्दत गरौँला नि त। त्यो भन्दै गर्दा विशेष भन्दै गर्दा सबैले मतिर मात्र किन हेर्नु भएको छ?
हामीले पनि त कसैलाई मान्ने कुरा होला नि त। भगेतासँग चाहिँ जेनजी आएर सुशीला कार्कीलाई मान्नुहुन्छ भने हामीले किन हुन्न? हामी कि आफ्नो मात्रै कुरा गरिरहेका छौँ? सबैले एकदम मलाई अन्यथा तपाईँले एकदम पर्सनल कुरा गरेर जस्तो गरेर एकदमै धेरै कतिपय कुराहरूको सन्दर्भमा भनिदिनु भएको छ। पार्टी कब्जा गर्न लाग्यो, कब्जा गर्न दिन्नौ। मैले अस्ति पनि भने, अरे बाबा अहिले महामन्त्री छौँ त, अधिवेशन नभइकन टिकटै बाँड्ने मात्र कुरा गर्ने हो भने त सभापति पूर्णबहादुर खड्का हुनुहुन्छ, शेरबहादुर देउवासँग पनि अलिअलि लडेकै हो, अलिअलि भिडेकै हो, अलिअलि मिलेकै हो, उहाँसँग पनि अलिअलि त्योभन्दा बढी लडौँला के भयो र, लड्न पनि सकिन्छ नि, भिडौँला पनि अलिअलि मिलाउँला पनि, के कुन चाहिँ आउने चुनाव लड्ने साथीहरू पनि यही नै हो, कति नयाँ साथीहरू आउला। म नै हामी पार्टीको रेलिभेन्स, यो पार्टीलाई रेलिभेन्ट बनाउने होइन, सान्दर्भिक बनाउने होइन। हेर्नु होला, मैले अन्यथा भन्न खोजेको होइन, नागरिकहरू सबै नयाँ पार्टीलाई मत हाल्ने भन्दैछन्, तर म के भन्दैछु, काङ्ग्रेसलाई नयाँ बनाउने हो अनि हाल्छन् हामीलाई हाल्ने हो। को को छ नयाँ, को नचिनेको हो हामीले, कि कुन नयाँ हो? हामी हो नयाँ। हामी प्रत्येक पटक नयाँ भएर आएको, हामी 7मा नयाँ थियौँ, 46मा नयाँ थियौँ, 62मा नयाँ थियौँ, हामीलाई मुद्दाले नयाँ बनाएको थियो। हामी यो पटक नयाँ भएर जान्छौँ, सफा भएर जान्छौँ, हामी सबभन्दा चम्किलो भएर जान्छौँ, सबभन्दा भरोसायोग्य भएर जान्छौँ, अनि हामी गएर मत लिन्छौँ नि त। त्यति गराउनु त, त्यति गर्ने कुराहरूको सन्दर्भमा यो पार्टीले ट्रस्ट रिबिल्ड गरौँ, यो पार्टीको इमेजलाई नयाँ ढङ्गले बनाउँ, यो पार्टीले एकपटक फेरि रिडिफाइन गरौँ, जसले गर्दा अघि मैले भने जस्तो मेरा पिताजीहरू जस्ता लाखौँ मान्छेहरू जो पार्टीको संरचनामा छैनन् तिनले पनि वाह क्या बात, अब आयो काङ्ग्रेस, ठिक छ ल, कति कमलो मन छ भने अलिकति हामी सुध्रियो, हामी गरेर आयौँ भनेर भन्न साथै फेरि घुरुरुरु आएर चाहिँ भन्ने ठाउँमा आउँछ। हामीले यसरी लिएर जाने अवस्था छ। त्यसैले म आग्रह गर्न चाहन्छु सबैलाई, मेरो कुरा रोटिङ गर्ने क्रममा श्रद्धेय सभापतिज्यू, म पूर्व पदाधिकारी नेताहरूलाई पनि मेरो श्रद्धेय नेता हुनुहुन्छ, मैले बोल्दै गर्दा कहीँ कतै तलमाथि भयो भने म सबै मेरो अग्रज नेताहरूसँग क्षमा चाहन्छु। तर म एउटा आग्रह पनि गर्छु, म सभापति बेठिक महामन्त्री ठिक होइन भाइ, हामी पनि असफल हो। यो म त यो हाम्रो यो 4 वर्ष 5 वर्षको कार्यकालै असफल भइहाल्यो नि यो, किन हामीले गरेको निर्णयहरू त हामी सबैले गऱ्यौँ नि त। सभापतिको मुखबाट आयो, जो नेताले थाहा पाउनुभयो एमालेसँग मिल्ने अघिल्लो दिन थाहा पाउनुभयो, हामीले पत्रिकामा पढेर भोलिपल्ट थाहा पायौँ, तपाईँलाई लाग्यो हामीले अहिले थाहा पायौँ, हामीले पछि अहिले तपाईँले थाहा पाउनुभयो, तपाईँभन्दा बाहिरकोले अझ पछि थाहा पाउनुभयो, तर हामी सबैले त्यसलाई अन गऱ्यौँ। हामी यो वर्ष हामी फेलियर भयौँ। यो फेलियर पछाडि यसलाई छोडौँ, अब नयाँ यात्रा सुरु गर्नुपर्छ। त्यो नयाँ यात्रा सुरु गर्ने कुराको सन्दर्भमा हामीलाई विशेष अधिवेशनबाट हाम्रो एउटा अवसर भएर आउन सक्छ। त्यसैले यसलाई अलिकति फरक ढङ्गले हेरिदिन आग्रह गर्छु म नेताहरूलाई पनि। धेरै नयाँ मानिसहरू आइसके। मैले त 64 सालमा संविधान सभाको चुनावमा जाँदै गर्दाखेरि विमलेन्द्रजीलाई चुनावको प्रधानमन्त्रीको उम्मेदवार बनाउनुपर्छ भने कान्तिपुरमा लेख लेख्ने मान्छे हुँ म। किन मलाई के लाग्थ्यो भने त्यो बेलामा अब नेताहरू, सिनियर नेताहरूलाई घर पठाउनुपर्छ, घर पठाउनुपर्छ भने फेरि अन्यथा होइन भनेको नेता हो है अभिभावक, तर विमललाई त्यो बेलामा यो जेनेरेसन आउनुपर्छ भन्ने लाग्यो। अब कति आउन, यो जेनेरेसनले कति गर्यो गर्यो, आफ्नो ठाउँमा गर्यो, लड्यो, आफ्नो ठाउँमा भयो। यस आउनु त अगाडि सर्नु न, एकदम बकाइदासँग नै अगाडि सर्नु न, आउनु न। यही विशेष अधिवेशनबाट आएर म लिड गर्छु, मसँग यो एजेन्डा छ, म यो गर्छु भनेर आउनु न दाईहरू। मैले भन्यो त, हामी त किन हामीलाई तिमीहरू दुईटा केटा हो, तिमीहरू केटा हो, हामी त नयाँ मानिसहरू कसरी जोड्ने भन्ने कुराले आत्तिएका छौँ, पार्टीका साथीहरू छोडेर जालान् कि भन्ने कुराले आत्तिएर भन्दैछौँ। आउनु न, म तिमीहरूको बन्छु भनेर आउनुहोस्। किन आउनु नसक्ने? किन त्यसरी छलफल गर्न नसक्ने? किन त्यसरी बहस गर्न नसक्ने? त्यसैले मेरो आग्रह छ सभापतिज्यू, हामीले निर्णय गर्ने कुरा एक, हामी इलेक्सनमा जाने हो, दायाँ बायाँ कुरा केही पनि छैन। इलेक्सनले पार्लियामेन्ट ल्याउँछ, इलेक्सनको वातावरण बनाउने काम सरकारको हो, सरकारले बनाउनै पर्छ। सरकारले बनाउने कुराका सन्दर्भमा हामी मद्दत गर्न तयार छौँ, तर सरकारका कतिपय कुराहरू उसका प्राथमिकताहरू हेर्दै गर्दाखेरि हाम्रो अनेकन प्रश्न गर्ने ठाउँ छ, हामीले ती कुराहरू भन्नुपर्छ, मद्दत पनि गर्नुपर्छ, गर्ने पनि हो, हामीले क्वेसन पनि राख्नुपर्छ, हामीले नेसनल डायलग गर्नुपर्छ सबैसँग, हामीले अधिवेशनका सबै कार्यतालिकाहरू अनुसारको कार्यक्रम बनाउनुपर्छ के अरे चुनावको, र हामीले विशेष अधिवेशनको निर्णय गर्नुपर्छ। र विशेष अधिवेशनबाट अब यो सकिँदै गर्दा काङ्ग्रेस देशभरिको साथीहरूलाई चुनावमा लाग्नुहोस्, यति गति विशेष अधिवेशन गर्छौँ, त्यो अधिवेशनले हाम्रो सबै नयाँ कुरा आउँछ, देश हामीलाई कुरेर बस्छ नि। अनि किन अहिले केन्द्रीय समितिको बैठक लामो आत्तिने? अनि त्यो विशेष अधिवेशनबाट नेपाली कङ्ग्रेस नयाँ भएर जिम्मेवारी लिएर ठ्याक्क आइसके पछाडि हाम्रो पछि आउँछ सबै। हामीले कुरा गर्ने हो नि नेकपा एमालेसँग। अस्ति मिरेन दाइले भनिदिनु भयो, कतिपय साथीलाई के लागेको छैन अँध्यारोमा केपी ओली भेट्ने भनेर उहाँले भनिदिनु भयो, यसले पो भेट्यो कि भन्नु रहेछ साथीहरूले। म त काङ्ग्रेसको महामन्त्री हो नि, केपी ओली भेट्नु पऱ्यो भनेदेखि उपर खुट्टी लाएर सँगसँगै टाउको हल्लाएर बराबर हैसियतमा राखेर भेट्छु नि, अँध्यारोमा गएर कहाँ भेट्छु मैले? काङ्ग्रेस त्यसरी भेट्ने हो नि, बोलाएर भेट्ने हो कार्यालयमा, एमाले भेट्ने हो, माओवादी भेट्ने हो, सबलाई राख्ने हो र भन्ने हो, ल हामी डोराउँछौँ सबलाई, हामी सम्हाल्छौँ, हामी लिएर जान्छौँ यहाँबाट, हामीले भन्ने हो नि त।
त्यो काङ्ग्रेस हो नि हामी, त्यो जिम्मेवारी पुरा गर्ने हो नि। त्यो जिम्मेवारी पुरा गर्नका निम्ति सभापतिज्यू मेरो आग्रह छ, हामीले अधिवेशन नगरिकन, मैले अन्यथा नलिनु होला, अधिवेशन नगरिकन निर्वाचनमा जान्छौँ, त्यो निर्वाचनमा गएर शानदार ढङ्गले जित्छौँ, निर्वाचन यसो गर्छौँ भन्ने कुरा मेरो त्यो प्रति चाहिँ मलाई त्यो पटक्कै लाग्दै लाग्दैन। किनकि म पार्टीको यो पङ्क्ति मात्र परिचालित भएर हुन्छ भन्ने कुरामा मलाई लाग्दैन। त्यस्तो निर्वाचन त्यसरी गएर अर्थ पनि हुँदैन। त्यस कारणले गर्दाखेरि पनि हामीले अधिवेशन यस कारणले गर्ने हुन्छ। अधिवेशन गरेको काङ्ग्रेसले देश सम्हाल्छ। अधिवेशन हाम्रो आन्तरिक कुरा होइन, नेसनल कुरा हो। यो हाम्रो आफ्नो निष्कर्षका साथ साथीहरूका बीचमा जाउँ भन्ने आग्रह गर्दै र सभापतिजीलाई ड्र्याग नगरौँ। कतिपय साथीहरूले चाहिँ यहाँ चाहिँ अब फेरि कता कता सभापतिज्यू आउनुहोस्, यसलाई जोगाउनुहोस् भनेर जो भन्दै हुनुहुन्छ, जसले अहिले सभापतिलाई तान्दैछ त्यो सभापतिको सबभन्दा ठुलो अहित चाहने मान्छे हो। सभापति यहाँ बकाइदासँग अधिवेशन गर, समयभित्र अधिवेशन गर भनेर गइसक्नुभयो। सम्मानका साथ हामीले राखेका छौँ, उहाँ यहाँ हुनुहुन्छ भन्ने मानेर अब हामीले सम्हाल्ने हो, हामीले गर्ने हो र हामीले गरिसक्यो। सभापतिले छोडिसक्नुभयो। सभापतिले छोडेको ठाउँमा अब पर्सि विशेष अधिवेशनबाट नयाँ सभापति ल्याएर त्यहाँबाट सम्हाल्ने हो। अब नियमित गरौँ भने कोही मान्नु भएन, सक्दिनँ भन्नुभयो, त्यसपछि त विशेष गरेर त्यहाँबाट ल्याउनु पर्यो। त्यो ल्याएर त्यसले ट्रान्जिसन चलाउँछ, त्यसले चलाउँछ, त्यसले पार्टी सम्हाल्छ, त्यसपछि नियमित हुन्छ, त्यो नियमित भएर जान्छ। त्यो जाने कुरामा यहाँ चाहिँ यो सबैभन्दा यसको लागि सजिलो सभापतिले बनाइदिनु भएको छ। सभापतिले सजिलो बनाइदिनु भएको ठाउँमा मेरो आदरणीय दाईहरूले, नेताहरूले यसमा अप्ठ्यारो नबनाइदिनु होला। धन्यवाद।
के नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले भनेको जस्तै देउबा नेतृत्वको नेपाली काङ्ग्रेसले फेरि पनि जनताको विश्वास जित्न सक्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।